안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट यहाँहरू हेर्दै हुनुहुन्छ Learn Korean with Subhash YouTube channel. यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु र साथीहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले यो हरेक भिडियोमा भनिरहेको छु है, धेरै साथीहरूले भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गरिदिनुहुन्न। यहाँहरूले सब्सक्राइब गरिदिनु भएन भने हामीलाई भिडियो बनाउन उत्साह जाँगर हैन, जुन जाँगर चल्छ त्यसमा कमी आउँछ भन्ने लाग्छ मलाई हैन। अस्तिको हप्ता धेरै साथीहरूले सब्सक्राइब गरिदिनु भएको थियो तुलनात्मक रूपमा, अनि त्यतिखेर भिडियो बनाउन एउटा छुट्टै ऊर्जा मिलेको थियो। अनि फेरि भिडियोलाई च्यानललाई कम सब्सक्राइब गरिदिनुहुन्छ अनि अलिक मनै मरेर आउँछ। त्यो भएको भएर भिडियोलाई अलिकति च्यानललाई अलिकति सब्सक्राइब गरिदिनु भयो भने हामीलाई पनि अझै भिडियो बनाउनलाई जाँगर मिल्नेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आजको कक्षा पनि म सुरुवात गर्न गइरहेको छु। र आजको कक्षा चाहिँ हाम्रो 30 पाठको छङ्गो लिएर आएको छु। 30 पाठको छङ्गोमा चाहिँ के छ त भन्दाखेरि हाल्यु मुनवा लेखेको छ। हाल्यु भनेको कोरियन लहर है, अनि कोरियन लहरको संस्कृति भन्न भनेको है, कोरियन लहरको संस्कृति हाल्यु मुनवा। अब हाल्यु मुनवामा चाहिँ के छ त हामी सरसर्ती हेर्छौँ है। अब यहाँ यसो हेर्दाखेरि हाल्यु भनेर लेखेको छ, धेरै लामो छङ्गो त रहेन रहेछ। यसलाई हामी सरसर्ती हेरौँ। हाम्रो राजीव तामाङ भाइले कमेन्ट गर्नुभएको रहेछ होइन, एकदम खुसी लाग्यो। उहाँले भिडियो जुन लिसनिङ चाहिँ अलिक स्लो गरिदिनु भनेर भन्नुभएको रहेछ, अनि त्यही अनुसार मैले स्लो पनि गरिदिएको थिएँ होइन। सकेसम्म यहाँहरूको लागि भनेर मैले एकदम बुझिने गरेर एउटै छङ्गोलाई एउटै प्याराग्राफलाई पनि तिन तिनचोटि मैले भनिदिइरहेको छु। हुन त अब कतिपय साथीहरूलाई फेरि बोरिङ लाग्छ होइन, अब उहाँहरूले बुझिसक्नु भएको हुन्छ एकचोटिमै, अनि त्यही कुराहरू तिन तिनचोटि दोहोऱ्याउँदाखेरि अलिकति तपाईँहरूलाई बोर पनि लाग्ला। तर तपाईँहरू हेर्नेहरू होइन सबै एउटै लेभलको हुनुहुन्न नि त, कोही भर्खर पढ्दै हुनुहुन्छ होइन। अनि सानो सानो कुरोहरू जस्तो ग्रामर लागेको कुराहरूलाई पनि मैले छुट्टै छुट्टै, जस्तो खुक्कामा खुक्का एस साराङ फातकोमा पनि यो फात्तामा चाहिँ गो लागेको भनेरसम्म भनिदिइरहेको छु है। अनि सोबे थोइनमा सोबे थोइदामा नुन लागेको ने भनेर होइन, गसुल, अनि यो पार्टिकल लागेकोहरूसम्म भनिदिएको छु। अब यहाँभन्दा भन्ने ठाउँै छैन होइन। अब यहाँभन्दा अगाडि चाहिँ ग्रामरकै कक्षाहरू मसँग लिनुभयो भने चाहिँ हुन्छ, अब त्योभन्दा उपाय छैन। मैले सकेसम्म तपाईँहरूलाई बुझाउन मैले धेरै कोसिस गरेको छु है। अब अझै पनि तपाईँहरू अझै तपाईँहरूलाई मैले के पनि गरेको छु भन्दाखेरि पार्टिकल लाग्ने अनि तपाईँलाई त्यो पछाडि सफिक्स लाग्ने जोडिने जुन ग्रामरहरू होइन, भिएसटीमा जोडिनेदेखि लिएर मैले इक्जाम्पलहरू दिएर समेत भनिरहेको छु। अनि कोरियामा कस्तो कल्चरहरू हुन्छ त्यहाँको इक्जाम्पलहरू दिएर त्यहाँको कथाहरू भनेर भए पनि म तपाईँहरूलाई बुझाउने कोसिस गरिरहेको छु है। अब यहाँनिर पनि मैले तपाईँलाई धेरै कुराहरू भन्नुपर्ने हुन्छ, जस्तो यहाँनिर अब बिटिएसको बारेमा पनि भन्नुपर्छ होइन, अनि ब्ल्याक पिङ्कको बारेमा पनि, यो न्यु जिन्सहरू के केहरू ड्रामाकोहरूको बारेमा बाहिरी कुराहरू पनि गर्नुपर्ने हुन्छ। किन भन्दा त्यसमा रिलेट गराएर लगेर तपाईँलाई भनौँ भने चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ भनेर मैले त्यसो गरिरहेको छु है, कोसिस गरिरहेको छु। तपाईँहरूले यो कोसिसलाई चाहिँ सार्थकता दिनुहुन्छ भन्ने मैले आशा लिएको छु है त। ल अब यहाँनिर के भन्दैछ त भन्दाखेरि हाल्यु नुन भनेको हाल्यु चाहिँ भनेको यस्तो मैले नुन पनि यसरी का गरेर देखाइरहेको छु। हानगुगे भनेको कोरियाको, अब हाल्यु चाहिँ कोरियाको भनेको है, यसमा पनि लेखिदियौँ न त। ल हाल्यु भनेको चाहिँ यसलाई हानरु भएको पनि भए तापनि हानरु भन्नु हुँदैन, हाल्यु भन्नुपर्छ है। किनभने ल न न ल जे भए भए पनि हामीले ल लको उच्चारण गरिन्छ, दुवैलाई हामीले लको उच्चारण गर्ने भएकोले गर्दा हाल्यु हाल्यु भनेको कोरियन लहर भन्न भनेको है, कोरियन लहर भनेको हाल्यु भनेको है, कोरियन लहर। अघि पनि मैले हिजोको क्लासमा पनि भनेको थिएँ, के भनेको थिएँ त भन्दाखेरि कोरियामा एक खालको लहर चल्यो नाइन्टिजको दशकमा। कोरियाको चाहिँ तपाईँको ड्रामा, सङ्गीत, फिल्म, फेसन, ब्युटी होइन, यस्ता चिजहरू, इलेक्ट्रोनिक सामान, विभिन्न चिजहरू चाहिँ विश्व बजारमा एक खालको तहल्का पिट्यो है।
अथवा एक खालको लहरै पैदा गर्यो, एक खालको तरङ्गै पैदा गर्यो है। त्यो तरङ्ग जुन लहर छ त्यसलाई चाहिँ हामीले हाल्यु भनिन्छ। र यो हाल्यु चाहिँ कोरियाको भनेको है, कोरियाको भनेको, कोरियाको उमाक सङ्गीत, उमाक भनेको चाहिँ सङ्गीत है, सङ्गीत। अनि ड्रामा भनेको चाहिँ ड्रामा, ड्रामा भनेको चाहिँ यो नाटक नाटक ड्रामा भनेको चाहिँ हामी नेपालीमा नाटक भन्न भन्छौँ, तर यो नाटक भए तापनि यो चाहिँ टेलिसिरियल भन्ने बुझ्नुपर्छ है। जुन सिरियलहरू हुन्छ नि, टेलिसिरियलहरू, त्यसलाई चाहिँ ड्रामा भन्छ है कोरियामा चाहिँ। अनि यङवा भनेको चाहिँ फिल्म भन्नु भनेको है, फिल्म अथवा चलचित्र भनेर भन्दा पनि हुन्छ। अनि फेसन भनेको त फेसन भइहाल्यो, कोरियाको फेसन हुन्छ नि होइन, कोरियाको लुगा कति राम्रो हुन्छ त फेसन। अनि फ्युथी भनेको चाहिँ ब्युटी भनेको है, यो चाहिँ ब्युटी, ब्युटी भनेको चाहिँ के हो, सुन्दर, सौन्दर्यता भनेको, सुन्दरता भनेको सुन्दरता। दोङ्गे भनेको आदि इत्यादिको, यो आदिको भनेको है, आदिको अथवा इत्यादिको भनेको। थायाङान भनेको के हो, विभिन्न भनेको है, थायाङान विभिन्न। खोन्थेन्छु भनेको त अस्ति पनि हामीले पढिसकेका छौँ। कन्टेन्ट भनेको सामग्री अथवा कन्टेन्ट भन्न भनेको है। सेगे भनेको विश्व, विश्व, अनि त्यस पछाडि संसार अथवा विश्व भनेको है। यर भनेको विभिन्न भनेको विभिन्न। खुक्काएस भनेको देशमा, देशमा भन्दा पनि देशबाट चाहिँ मिल्छ यहाँनिर होइन, देशबाट। साराङ फात्को भनेको, साराङ भनेको माया, साराङ भनेको माया, फात्को भनेको भिएसटीमा गो लागेपछि हेर हुन्छ। अब माया पाएर भन्न भन्नु पर्यो है, माया पाएर, साराङ माया, फात्को भनेको पाएर है, साराङ फात्को भनेको माया पाएर। सोबी थोइदा भनेको चाहिँ उपभोग, उपभोग हुने भनेको, उपभोग हुने, उपभोग हुने, उपभोग हुने। खसुल भनेको कुरालाई भनेको है, कुरालाई। उइमी हानुन्दे भनेको अर्थ हुन्छ भनेको है, अर्थ। उइमी हादा भनेको अर्थ दिनु, अर्थ दिनु, अर्थ दिन्छ भन्न भनेको है। उइमी हादा भनेको अर्थ दिन्छ अथवा अर्थ हुन्छ भन्न भनेको। अब उपभोग हुने भनेको चाहिँ के हो त भन्दाखेरि उपभोग हुने भनेको चाहिँ कन्ज्युम गर्ने भनेको, अङ्ग्रेजी शब्दमा कन्ज्युम गर्ने। अब फेरि कन्ज्युम गर्ने भनेको चाहिँ के होला त भन्ने हुन्छ। नेपालीमा खपत भन्ने शब्द थाहा छ कि छैन? खपत हुनु, खपत हुनु होइन, खपत हुनु भनेको अथवा त्यो चाहिँ प्रयोगमा आउनु, प्रयोग हुनु भन्ने अर्थ लाग्छ। उपभोग हुनु भनेको तपाईँले उपभोग गर्ने भन्न भन्छ नि होइन, उपभोक्ता भनौँ भने उपभोग गर्ने, त्यसलाई युज गर्नेलाई चाहिँ उपभोक्ता भन्न भनिन्छ। भनेपछि सोबी, सोबी भनेको सोबी थोइदा भनेको उपभोग हुनु, सोबी हादा भनेको उपभोग। अब सोबिजा भनौँ भने चाहिँ फेरि उपभोक्ता हुन्छ है, पछाडि जा लाग्यो भने सोबिजा भनौँ भने चाहिँ उपभोक्ता भन्ने अर्थ लाग्छ, उपभोक्ता भन्ने अर्थ लाग्छ है, कन्ज्युमर भन्ने अर्थ लाग्छ, कन्ज्युम गर्ने सोबिजा जा लाग्यो भने चाहिँ, भनेपछि उपभोग हुने कुरालाई बुझिन्छ अरे, भनेपछि खपत हुने कुरालाई बुझिन्छ। हाल्यु चाहिँ के रहेछ यहाँ हाल्युको अर्थ दिने छ पछि तपाईँहरूलाई यसमा चाहिँ फेरि के पनि आउन सक्छ भन्दाखेरि अहुइमा पनि आउन सक्छ यो कुराहरू। हाल्यु भनेको चाहिँ के हो रहेछ त भन्दाखेरि हाल्यु चाहिँ कोरियाको सङ्गीत, ड्रामा, फिल्म, फेसन, ब्युटी आदि जस्ता विभिन्न कन्टेन्टहरू चाहिँ विश्वमा विभिन्न देशबाट, विश्वमा चाहिँ विभिन्न देशबाट माया पाएर उपभोग हुने कुरालाई अर्थ दिन्छ अथवा अर्थ हुन्छ भन्न भनेको। उइमी आधा भनेको अर्थ हुनु हो नि त, अथवा अर्थ दिनु हो नि त, उइमी भनेको अर्थ हो है। भनेपछि हाल्यु भनेको चाहिँ के रहेछ त भन्दाखेरि विश्वबाट, विश्वका विभिन्न देशबाट, एसिया त एसिया भइहाल्यो होइन, दक्षिण पूर्वी एसिया अनि पूर्वी एसिया त भइहाल्यो, त्यसमाथि मात्रै नभएर मिडल इस्टदेखि लिएर पश्चिम युरोप, अमेरिकासम्म पनि त्यो विभिन्न कन्टेन्टहरूलाई माया गर्छ। कस्तो कन्टेन्ट भन्दाखेरि फिल्मको कन्टेन्ट, फिल्म भयो, ड्रामा भयो, फेसन भयो, यो विभिन्न त कन्टेन्टहरू भयो। यो त कन्टेन्टहरूलाई चाहिँ विभिन्न देशबाट माया गर्छ उनीहरूले, अनि त्यो चाहिँ हालिउले चाहिँ माया पाउँछ, अनि त्यो कुरा चाहिँ विश्व बजारमा चाहिँ उपभोग हुन्छ, कन्ज्युम हुन्छ अथवा खपत हुन्छ। अब त्यो के हुन्छ त, सङ्गीत पनि खपत भयो नि त होइन, ड्रामा पनि उतातिर तपाईको के हो, निर्यात हुन्छ। फिल्म पनि निर्यात हुन्छ, फेसनहरू पनि निर्यात हुन्छ, ब्युटी प्रोडक्टहरू पनि निर्यात हुन्छ, इलेक्ट्रोनिक सामानहरू पनि निर्यात हुन्छ हैन। इलेक्ट्रोनिक सामानहरू, गाडीहरू भयो तपाईको हैन, हुन्डाईको गाडीहरू भयो, हुन्डाईको कारहरूदेखि लिएर टेलिभिजनहरूदेखि लिएर फ्रिजहरूदेखि लिएर विभिन्न सामानहरू चाहिँ तपाईको के हुन्छ, बाहिर गएर बाहिर उपभोग हुन्छ। त्यसले माया पाउँछ अनि उपभोग हुन्छ। त्यो उपभोग हुने कुरालाई चाहिँ अर्थ दिन्छ अरे हाल्युले चाहिँ। हाल्यु चाहिँ कोरियाको सङ्गीत, ड्रामा, फिल्म, फेसन, ब्युटी आदिको विभिन्न कन्टेन्टहरू चाहिँ विश्वमा विभिन्न देशबाट, यहाँ विश्व मात्रै छ तर यहाँ विश्वमा भनेर गऱ्यो भने चाहिँ मिल्छ, विश्वमा, विश्वको भन्दा पनि हुन्छ अथवा विश्वमा भन्दा पनि हुन्छ। विश्वको विभिन्न देशबाट माया पाएर उपभोग हुने कुरालाई चाहिँ हाल्यु भनेर भनिन्छ भन्न भन है। बुझ्न अलिक गाह्रो छ। अब यहाँनिर हेरौँ फेरि हानगुक मुनवाए भनेको कोरियन संस्कृतिको, हानगुक भनेको कोरिया, मुनवा भनेको संस्कृति है, कोरियन संस्कृतिको हो। अनि यो ए भनेको को भयो? अब थायाङसन भनेको चाहिँ, थायाङसङ भनेको चाहिँ थायाङ आधा भनेको विभिन्न हुनु, यो सङ भनेको गुण, प्रपर्टिज भन्ने अर्थ लाग्छ। अब यो चाहिँ विविधता भनेर भनौँ न, विविधता, विविधता र डाइभर्सिटी भन्न खोजेको हो क्या। डाइभर्सिटी छ नि त यहाँनिर, विविधता भनेको त डाइभर्सिटी हो। विविधता र मेरक भनेको चाहिँ चार्मिङ भन्ने अङ्ग्रेजीमा शब्द चार्मिङ हुन्छ। अब यसलाई हामीले के भन्ने, आकर्षण भन्न भनौँ न, आकर्षण, आकर्षण, चार्मिङ भन्ने चाहिँ यहाँ चाहिँ चार्म भनेको छ नि, चार्म भनेको चाहिँ कस्तो हो भन्दाखेरि त्यो एक खालको उनीहरू त्यो चार्म हुन्छ नि, जुन क्रेज भनेर भन्न खोजेको, जस्तो अब आकर्षणलाई यो मेरक भनेको चाहिँ आकर्षण है, आकर्षणलाई विश्वमा भनेको सेगे भनेको विश्वमा। अब यहाँनिर आल्लिनुन भनेको चाहिँ जानकारी गराउने भन्दा पनि यहाँ चाहिँ चिनाउने भन्ने शब्द प्रयोग गर्नुपर्छ, चिनाउने। आल्लिदा भनेको त आल्दा भनेको थाहा हुनु, जान्नु, बुझ्नु, आल्लिदा भनेको जानकारी गराउनु, बुझाउनु, चिनाउनु भन्ने अर्थ लाग्छ हैन, बुझाउनु भन्ने अर्थ लाग्छ। विश्वलाई बुझाउने, विश्वलाई चिनाउने हैन, चिनाउने, आल्लिनुन भनेको चिनाउने। यो चाहिँ यहाँ चाहिँ फेरि यस्तो भयो, यहाँ चाहिँ चिनाउने भन्दा पनि हुन्छ, आल्लिनुन चिनाउने, खुन ठुलो, खुन भनेको ठुलो, यखरू लाम्दा भनेको भूमिका, भूमिका खेल्छ अथवा भूमिका गर्छ भनेर भन्दा मिल्दैन, यसमा चाहिँ खेल्छ नै भन्ने शब्द, किनभने नेपालीमा पनि ट्रान्सलेसन मिल्नु पर्यो नि त हैन, नेपालीमा चाहिँ केही मिलेन भने पनि त भएन नि त। ट्रान्सलेसन गर्दाखेरि तपाईहरुले भोलि गएर हैन कोरियन भाषा धेरै जान्नुभयो अनि त्यो कुनै किताबलाई, कुनै फिल्मलाई ट्रान्सलेसन गर्नुभयो भने अब यहाँनिर भूमिका गर्छ भनेर तपाईँले पक्कै पनि ट्रान्सलेसन गर्नुहुन्न, त्यसमा तपाईँले खेल्छ नै लेख्नुहुन्छ। त्यसलाई सही तरिकाले ट्रान्सलेसन र नेपालीमा पनि स्ट्यान्डर्ड शब्द हुनु पर्यो। जुन कोरियनमा शब्द छ त्यसलाई ठ्याक्कै नेपालीमा गर्दाखेरि नेपालीमा ट्रान्सलेसन कति ठाउँमा मिल्दैन, कति ठाउँमा नेचुरल ट्रान्सलेसन पनि हुँदैन हैन, अनि कतिपय ठाउँमा तपाईँको ट्रान्सलेसन स्ट्यान्डर्ड हुँदैन। नेपालीमा पनि पढ्दाखेरि, नेपाली पाठकले पढ्दाखेरि फेरि स्ट्यान्डर्ड हुनु पर्यो नि त। ए यो त कस्तो ट्रान्सलेसनै गर्न नजान्ने मान्छेले ट्रान्सलेसन गरेको भन्ने जस्तो त बनाउनु भएन। अनि त्यो भएको भएर चाहिँ तपाईँले त्यसलाई मिलाएर ट्रान्सलेसन गर्नुपर्छ। त्यही भएर यसमा मैले भूमिका खेल्छ भन्न भने फेरि खेल्छमा त तपाईँको नोल्दा र त्यहाँनिर अरू शब्दहरू खेल्नु भन्ने हुन्छ फेरि, अनि त्यो जस्तो हादा पनि हुन्छ खेल्नु होइन, छुकको आधा, अनि नोल्दा पनि खेल्नु, अनि त्यो खेल्दा चाहिँ यहाँनिर हालेर त भएन होइन, त्यसलाई मिलाएर गर्नुपर्छ। अब यहाँनिर हामीले यहाँ यो लाइनले भन्न खोजेको कुरा के हो त्यतातिर जाउँ है त। अब हाल्यु चाहिँ कोरियाको सङ्गीत, ड्रामा, फिल्म, फेसन, ब्युटी आदि इत्यादि जस्ता विभिन्न कन्टेन्टले यहाँनिर गा पनि रहेछ, खोन्थेन्सु गा रहेछ, कन्टेन्टले विश्वमा विभिन्न देशबाट माया पाएर उपभोग हुने कुरालाई चाहिँ हाल्यु भन्न भनिन्छ। हाल्यु चाहिँ कोरियाको सङ्गीत, ड्रामा, फिल्म, फेसन, ब्युटी आदि जस्ता विभिन्न कन्टेन्टले विश्वमा विभिन्न देशबाट माया पाएर उपभोग हुने कुरालाई अर्थ दिन्छ। अब माया मात्रै गरेर भएन, त्यो कुरा उनीहरूले उपभोग पनि गर्नु पर्यो हैन। अब माया पाइसकेपछि उपभोग अभियसली उनीहरूले गरिहाल्छन् क्या, मन परिसकेपछि हैन, उनीहरूले माया दिन्छन् अनि उनीहरूले त्यो कुरालाई उपभोग गर्छन् भन्न भनेको। अब अर्को लाइनमा भनौँ, कोरियाको संस्कृतिको, कोरियन संस्कृतिको विविधता र आकर्षणलाई अथवा चार्मिङलाई हैन, क्रेजलाई विश्वमा चिनाउन ठुलो भूमिका खेल्छ। केले खेल्छ? हाल्युले खेल्छ। हाल्युले चाहिँ ठुलो भूमिका खेल्छ हैन। कोरियन लहर भनेको त एउटा क्रेज हो नि त, क्रेज। त्यो क्रेजले त के गर्छ, विश्वमा कोरियामा कस्तो संस्कृति छ, त्यो सांस्कृतिक विविधता अनि त्यसको एउटा आकर्षण, त्यसको चार्मिङलाई संसारमा चिनाउनको लागि ठुलो भूमिका खेल्छ हाल्युले भन्न भनेको। अलिक अप्ठ्यारो छ, त्यसलाई मनन गर्नुहोस्, बुझ्नुहोस् हैन, मिनिङ पढ्नुहोस्, ग्रामर पढ्नुहोस् अनि यसलाई बुझ्ने कोसिस गर्नुहोस्। मेरो भिडियोहरूलाई रेगुलर कन्टिन्यू हेर्नुहोस् हैन। एकचोटि हेर्नुभयो बुझ्नु भएन भने अर्कोचोटि पनि हेर्नुहोस्, अर्कोचोटि पनि हेर्नुहोस्, अवश्य पनि बुझ्नुहुन्छ भन्ने लाग्छ। किनभने अहिलेको पाठहरू चाहिँ एकदम टफ छ है, एकदम गाह्रो छ, तपाईँहरूलाई बुझ्नलाई निकै गाह्रो छ। अब यो मैले बुझाउनलाई पनि तपाईँहरूले विभिन्न इक्जाम्पलहरू दिनुपर्ने हुन्छ हैन। अब यहाँनिर केपापको कुरा हेर्नु त लु, केपाप भनेको कोरियन पप। अब हामीले अब कोरियन पपलाई चाहिँ केपप भन्न भनिन्छ है। अब त्यहाँनिर केफापुन भन्न भनेको छ है। केफापुन भनेको केपप चाहिँ भन्न भनेको है। यहाँनिर हेर्नुहोस्, यो चाहिँ केपप चाहिँ भनेको, के अनि पप चाहिँ भनेको चाहिँ कोरियन पप चाहिँ भनेको है। के भनेकै कोरियन हो। थायाङान उमाक भनेको चाहिँ विभिन्न, यो चाहिँ थायाङान भनेको अघि पनि विभिन्न भनेर पढेका थियौँ हैन। अनि उमाक भनेको चाहिँ सङ्गीत, विभिन्न सङ्गीत। छान्नु भनेको चाहिँ यो चाहिँ विधा भनेको, विधा। अब यो त विद्या भएछ कि त्यसलाई विधा मात्रै गर्नुपर्छ, विधा है, विधा। विधा भनेको चाहिँ तपाईँहरूलाई कतिको नेपाली शब्द थाहा छ हैन। अङ्ग्रेजीमा चाहिँ जनरा भन्छ है, जनरा, म्युजिक जनरा भन्छ। म्युजिक जनरामा के के पर्छ त है? अब हाम्रो नेपालको कन्टेक्समा कुरा गर्ने हो भने चाहिँ म्युजिक जनरामा एउटा आधुनिक पर्छ, एउटा क्लासिकल भनेको शास्त्रीय सङ्गीत हुन्छ, अनि त्यस पछाडि पप हुन्छ हैन, अनि आधुनिक हुन्छ, अनि चलचित्र पार्श्वगायनलाई पनि एउटा विधामै राखेको छ है। चलचित्र अथवा पार्श्वगायन भन्न भन्छ, प्लेब्याक सिङ्गिङ भन्न भन्छ हैन। अनि विभिन्न विधाहरू हुन्छ हैन। त्यो विधाको चाहिँ तपाईँको छुट्टा छुट्टै गायकहरू छ। अथवा पपहरू हेर्ने भने पपको गायक छुट्टै हुन्छ हैन, पप विधाको, पप जनराको, अनि आधुनिकको छुट्टै हुन्छ। अनि यो सबै गाउन सक्नेलाई चाहिँ हामी फेरि भर्सटाइल गायक भन्न भन्छौँ हैन, यसको पनि छुट्टा छुट्टै छ भने। अब वेस्टर्न म्युजिकको त झन् झन् धेरै विधाहरू छ, जनराहरू धेरै छ। पप भयो, रक पप भयो, हिपहप भयो, तपाईँको ऱ्याप भयो हैन, अनि मेटल भयो, तपाईँको जाज भयो, साल्सा भयो, के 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 म्युजिकहरू छन् है, विभिन्न खालका छन्। अझै मलाई धेरै थाहा छैन हैन। अब ती चाहिँ जनराहरू भयो। अब सबै कुराको जनरा हुन्छ। कला अथवा संस्कृतिलाई त्यो तपाईँको के अरे एउटा विभाजन गर्ने, एउटा त्यो एउटा विभाजन गर्ने चाहिँ एउटा त्यो ऊ हो भनौँ न, त्यो जनरा भनेको अथवा विधा भनेको चाहिँ। अब तपाईँको लिटरेचरकै कुरा गर्ने भने, साहित्यको कुरा गर्ने भने कसै कविता विधा हुन्छ, कसैको कथा विधा हुन्छ, कसैको उपन्यास हुन्छ हैन, कसैको ड्रामा नाटक हुन्छ, अब विभिन्न विधाहरू हुन्छ। त्यसमा चाहिँ कोरियाको चाहिँ यहाँनिर विभिन्न साङ्गीतिक विधा भनेको यहाँनिर सङ्गीत विधा भन्दा पनि हुन्छ। सङ्गीत विधा यो चाहिँ र वा भनेको र, मच्चिन भनेको चाहिँ एकदम शानदार भनेको, शानदार अथवा राम्रो भन्दा पनि हुन्छ, अथवा कुल भन्दा पनि हुन्छ। हामीले अघि कुल पनि पढेका थियौँ नि त हैन। कुल आन्मु भनेको चाहिँ कोरियोग्राफी भन्नु भनेको है। आन्मु भनेको कोरियोग्राफी। कोरियोग्राफी भनेको त तपाईँहरूलाई सबैलाई थाहा नै होला, मैले त्यसलाई त्यति साह्रो इक्जाम्पल पनि दिनु पर्दैन होला जस्तो लाग्छ। कोरियोग्राफी भनेको चाहिँ खास गरी तपाईँलाई कुनै पनि अब डान्सहरूलाई त्यो डान्स मुभमेन्ट कस्तो गर्ने, अनि एकै तरिकाले सबै त्यहाँनिर जति पनि कोरसमा नाच्ने अथवा त्यो जुन मेन लिड गर्ने कलाकार हुन्छ अनि उसको पछाडि अरू कलाकारहरू हुन्छ कोरसमा नाच्ने, उनीहरूले पनि सबै एकै खालको मुभमेन्ट गरून् भनेर अगाडि नै उनीहरूले तयारी गरेको हुन्छ हैन। उनीहरूले अगाडि नै रिहर्सल गरेर चाहिँ त्यसलाई चाहिँ तयारी गरेको हुन्छ। अब त्यो तयारी गराउने मान्छेलाई चाहिँ कोरियोग्राफर भन्छ। अनि कस्तो मुभमेन्ट गर्ने, त्यो सिक्वेन्स कस्तो सिक्वेन्स त्यो मुभमेन्ट गर्ने भनेर त्यो सिकाउने अथवा जुन कलात्मक तरिकाले प्रस्तुत गराउने मान्छेलाई चाहिँ कोरियोग्राफी भन्छ र त्यो प्रस्तुत गर्ने काम चाहिँ कोरियोग्राफी हो क्या, कोरियोग्राफी। अब त्यहाँनिर मच्चिन कोरियोग्राफी भनेको चाहिँ के अरे, मच्चिन आन्मु भनेको चाहिँ शानदार कोरियोग्राफी अथवा कुल खालको अथवा ड्यासिङ खालको अथवा राम्रो खालको कोरियोग्राफी भनेको त्यस्तो भन्न खोजेको है। त्यस्तो खालको कोरियोग्राफी चाहिँ तपाईँको के हुन्छ, केपपमा हुन्छ है। तपाईँ हेर्नुहोस् त्यहाँको कोरियोग्राफी हेर्दाखेरि ओहो यो केपपमा गीत गाउँदै नाच्छ हैन। जस्तो तपाईँ हेर्नुहोस् भने बिटिएसको हेर्नु न, बिटिएसको हेर्दाखेरि गीत गाउँदै त्यहाँ जति पनि मेम्बरहरू छन् बिटिएसका मेम्बरहरू सँगसँगै गीत गाउँदै नाच्छन्। केटीहरूको हेर्नुहोस् गर्ल्स जेनेरेसनको होइन, उनीहरू हेर्नुहोस् उनीहरू उस्तै गरी नाच्छन्। अनि गीत पनि त्यस्तै गाउँछ, अनि तपाईँको नाच्ने पनि त्यस्तै हुन्छ, राम्रो पनि त्यस्तै हुन्छ, कोरियोग्राफी पनि एकदम खतरा हुन्छ क्या त्यहाँको होइन। एकदम कुल खालको अथवा एकदम शानदार खालको एकदम भव्य खालको कोरियोग्राफी हुन्छ। त्यो कोरियोग्राफी हेर्दाखेरि हामीलाई लाग्छ तपाईँलाई त्यो बलिउडको कलाकारहरूले के डान्स गर्छ होला र, त्यस्तो केपपकोले डान्स गर्छ है। त्यसै चले होइन नि त। अनि वारियान भनेको चाहिँ भव्य, वारियान भनेको के अरे भव्य। अस्ति चाहिँ हामीले कलरफुल पढेका थियौँ, त्यो पनि अर्थ लाग्छ है। कोरियन भाषाको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सबै ठाउँमा एउटै अर्थ लगाएर मिल्दैन, त्यसलाई एउटै शब्दको दुई तिनवटा अर्थ लाग्छ होइन। अब जस्तो हामीले फे भनेको पानी जहाज पनि, पेट पनि, अनि नासपाती पनि भनेर भने जस्तै वारियान भनेको अस्ति कलरफुल, कलरफुल पनि छ। तपाईँले डिक्सनरीमा खोज्नुभयो भने कलरफुल पनि पाउनुहुन्छ, भव्य पनि, स्प्लेन्डिड भन्ने पनि पाउनुहुन्छ र कलरफुल भन्ने पनि पाउनुहुन्छ है। तपाईँले नेभर डिक्सनरी सर्च गर्नुभयो भने फेरि अरूको डिक्सनरी हेरेर हुँदैन, कोरियाकै डिक्सनरी हेर्नुपर्छ। नेभर डिक्सनरी हेर्नुभयो भने चाहिँ त्यहाँ स्प्लेन्डिड पनि छ, कलरफुल पनि छ भने चाहिँ दुइटै अर्थ आउँछ है। अनि जहाँनिर कलरफुल आउँछ त्यहाँ कलरफुल लाउनु पऱ्यो, अनि जहाँ भव्य भन्ने अर्थ लाग्छ त्यहाँ भव्य, यहाँ कलरफुल भनेर लाउनु भएन। अब मुदे भनेको चाहिँ स्टेज भनेको एकदम भव्य स्टेज, स्टेज। अब यो स्टेजले भनेको यसमा चाहिँ ले अर्थ लाउँ है, भव्य स्टेजले साराङ्गुल फातको स्नुदा भनेको माया पाइरहेको छ, माया पाइरहेको छ अरे। साराङ्गुल फातको स्नुदा भनेको माया पाइरहेको छ। बुझ्नुहोस् है, एकदम बिस्तारै पढाउँछु होइन, तपाईँहरूलाई बुझ्ने गरी 60सम्मै म तपाईँहरूलाई साथ दिन्छु। तपाईँहरूले चाहिँ मलाई अलिकति माया चाहिँ गरिदिनु पऱ्यो होइन, साथ दिनु पऱ्यो, सँगैको साथीहरूलाई भनिदिनु पऱ्यो यो च्यानलमा हेर्नु भनेर तपाईँले रिकमेन्ड गरिदिनु होला होइन। अस्ति एकजना साथीले चाहिँ म रिकमेन्ड गरिदिन्छु भनेर भन्नुभएको छ, एकदम खुसी लाग्यो होइन। उहाँलाई धेरै धेरै धन्यवाद यो भिडियो मार्फत पनि म दिन चाहन्छु। उहाँले जहिले मेरो भिडियो हेर्नुहुँदो रहेछ, उहाँले मलाई पर्सनली फोन पनि गर्नुभयो होइन, एकदमै खुसी लाग्यो। अब अरू साथीहरूले पनि धेरै माया गरिदिनुहुन्छ भन्ने मलाई लागेको छ। अब यहाँनिर के भन्नुहुन्छ, केपप चाहिँ विभिन्न साङ्गीतिक विधा, केपप चाहिँ विभिन्न साङ्गीतिक विधा, त्यहाँनिर तपाईँको एकै खालको हुँदैन है, रक मात्रै हुँदैन, पप मात्रै हुँदैन, ऱ्याप मात्रै हुँदैन, त्यहाँनिर सबै खालको साङ्गीतिक विधा हुन्छ। साङ्गीतिक विधा त्यो भएर मन परेको हो क्या। भनेपछि के हुन्छ त, केपप चाहिँ जस्तो मान्छेले पनि मन पराउने भयो नि त, सबै साङ्गीतिक विधा छ नि त हो। अनि विभिन्न साङ्गीतिक विधा अनि एकदम एकदम शानदार खालको चाहिँ के अरे कोरियोग्राफी, एकदम खतरा खालको कोरियोग्राफी। अनि एकदम त्यहाँको स्टेज हेर्दाखेरि तपाईँको एकदम भव्य हुन्छ क्या, एकदम शानदार हुन्छ। स्टेज हेर्दाखेरि उनीहरूले जहाँ पर्फर्मेन्स गर्छन् नि, जहाँनिर उनीहरूले तपाईँलाई जुन जुन ठाउँमा उनीहरूले गएर कन्सर्ट गर्छन् अथवा जुन टिभी सोहरूमा उनीहरूले कार्यक्रम गर्छन्, त्यो चाहिँ एकदम भव्य स्टेज हुन्छ। त्यो स्टेजको कारणले गर्दा पनि उनीहरूले माया पाइरहेको छ भन्न भनेको। त्यसै तपाईँको केपप फेमस भएको होइन है। अब भिटिएस भनेको बिटिएस है, यसलाई फाङथान सोन्यन्दाङ पनि भन्छ है, फाङथान सोन्यन्दान भन्छ यसलाई लामो कोरियनहरूले चाहिँ। बिटिएस भन्नु भने बुझ्न त बुझ्छ, तर कोरियनहरूले चाहिँ यसलाई फाङथान सोन्यन्दान भन्छ है, खास गरी बिटिएस भन्छ। यो चाहिँ केटै केटाहरूको ब्यान्ड हो, 8-9 जना मेम्बर छन् उनीहरू होइन, सब एक से एक छन्, सबै गीत गाउँछन्, सबै नाच्छन्, उनीहरूको त्यो डान्सहरू त्यस्तै हुन्छ, के अरे स्वर त्यस्तै हुन्छ, रूप त्यस्तै छ होइन, सबै एक से एक छन्। त्यही भएर बिटिएसलाई मन नपराउने मान्छे छैन। बिटिएसकै मेम्बर चाहिँ अहिले एकजना चाहिँ तपाईँको के अरे संसारकै एकदम ह्यान्डसम पुरुषमा पर्यो अरे। अस्ति मैले विश्व लिम्बूको कार्यक्रममा पनि हेरिरहेको थिएँ, ल बिटिएसको भनेपछि त्यति ह्यान्डसम ह्यान्डसम छन्। अनि बिटिएस भइहाल्यो। अनि फुल्लेक फिङ्कु भनेको चाहिँ ब्ल्याक पिङ्क, यो चाहिँ केटीहरूको ब्यान्ड भयो है, केटीहरूको ब्यान्ड।
अनि न्यू जिन्सु भन्ने पनि यो अर्को पनि ब्यान्ड छ, यो पनि केटीहरूको ब्यान्ड हो है। आदि इत्यादिको आइडल, त्यहाँका आइडलहरू छन् नि त्यहाँनिर, जस्तो तपाईँलाई ब्ल्याक पिङ्कमा त 4 जना छन् है, त्यहाँनिर 4 जना छन् होला जस्तो लाग्छ मलाई। अनि न्यू जिन्समा पनि 4-5 जना, 4-5 जना कतिजना छन्। अनि त्यहाँका जुन मेम्बरहरू छन् ती मेम्बरहरूलाई आइडल भन्न भन्छ क्या उनीहरूले। त्यो जस्तो बिटिएसमा 9 जना छन्, तिनीहरू आइडल भए। त्यसै गरी यहाँनिर यहाँ भएका मेम्बरहरू पनि आइडल, तिनीहरूको चाहिँ आइडलको जुन ग्रुप हुन्छ, आइडल ग्रुप त्यो ग्रुपै हो नि त। आदर्श समूह भनेको, आदर्श ग्रुप भन्न भनेको। आइडल ग्रुपले विश्वमा भन्दा पनि विश्व बाहिर भन्न भन्छ। हेवे भनेको विदेशमा भनेको, हेवे एसा भनेको विदेशमा, हेवे भनेको विदेश है। विदेशबाट चाहिँ, विदेशबाट हेवे एसा विदेशबाट खुन इन्किरुल भनेको ठुलो मायालाई, कुल्मे भनेको तान्दै, त्यसलाई आफूतिर तान्दै भनेको, कुल्दा भनेको तान्नु है, ल कुल्दा भनेको तान्नु, तान्दै तान्दै। यसलाई पनि तपाईँलाई मैले लेखाउँदाखेरि यहाँनिर अलिक धेरै केचाङ केचाङ हुँदो रहेछ कि लेखिनँ, तपाईँलाई अप्ठ्यारो लाग्यो भने आफै लेख्नुहोस् है। तान्दै हालियो छुङसिमी भनेको हालियुको यो छुङसिम भनेको केन्द्र भइरहेको छ अरे। अब हेर्नु है, अब अगाडि नै भनौँ, तपाईँको यो हालियुमा त एउटा चिज मात्रै पर्दैन नि त, के के पर्छ भन्दाखेरि उमाक पनि पर्छ हो, अनि तपाईँलाई के अरे फिल्म यङवा पनि पर्यो, अनि अर्को फ्युथी पनि पर्यो, अर्को के के भनेर भनेको छ माथि धेरैवटा चिज भनेको छ। तर पनि धेरै कुरा भए पनि अनि थुरामा, यो थुरामा भयो, तर के हो त भन्दाखेरि यो जुन तपाईँको आइडल ग्रुप चाहिँ विश्वमा होइन विदेशमा ठुलो लोकप्रियतालाई तान्दै त्यो हालियुको चाहिँ केन्द्र भइरहेको छ अरे, केन्द्रित हालियुको चाहिँ केन्द्रबिन्दु भइरहेको छ अरे। के केन्द्रबिन्दु भयो भन्दाखेरि त्यो आइडल ग्रुप चाहिँ जुन बिटिएस न्यू जिन्सु चाहिँ त्यो चाहिँ केन्द्रबिन्दु भइरहेछ, मेन चाहिँ त्यो भइरहेछ भन्नु भनेको। तपाईँलाई चिज त अरू पनि धेरै चिज मन पराउँछन् नि, तर बिटिएस भनिसकेपछि कोरिया चिन्छ नि त होइन, अरू कुराले चिन्दैन, बिटिएसले चिन्छ। भनेपछि बिटिएस भन्नु बित्तिकै सबैको अहिलेको युवा पुस्ताको मनमुटुमा छ, नेपाल मात्रै नभएर होइन संसारभरि, कोरिया त भइहाल्यो होइन। अनि खास गरी के त यहाँनिर के भनौँ, बिटिएस, ब्ल्याक पिङ्क, न्यू जिन्सको आइडल ग्रुपले विश्वबाट चाहिँ ठुलो माया तान्दै हालियुको चाहिँ त्यो केन्द्र हुँदै गइरहेको छ भन्नु भनेको। हालियुको केन्द्र चाहिँ के भयो, बिटिएस, न्यू जिन्स र ब्ल्याक पिङ्कको चाहिँ त्यहाँको आइडल ग्रुप चाहिँ भयो। तिनीहरूले चाहिँ विश्वमा माया पाउँदै अनि त्यो चाहिँ हालियुको चाहिँ केन्द्र भइरहेछ। हालियुमा त धेरै कुरा पर्छ नि त होइन, तर पनि केन्द्रमा चाहिँ त्यसलाई सबैभन्दा बिचमा चाहिँ अथवा मेन केन्द्रमा चाहिँ सेन्टरमा चाहिँ केलाई राख्न सकिन्छ भन्दाखेरि आइडलको ग्रुपलाई राख्न सकिन्छ अरे। अब त्यस पछाडि यो चाहिँ हामीले के छ केपाप, यो सबै कुराहरू बुझ्नुहोस् है। यो बुझ्नुभयो भने मात्रै तल एन्सर दिन सजिलो हुन्छ नि, फेरि यो बुझ्नु भएको छैन भने तपाईँलाई गाह्रो पर्छ फेरि। अब त्यस पछाडि यो केपापको सकियो, अब हामी के ड्रामाको जाउँ, कोरियन ड्रामा। कोरियन ड्रामा चाहिँ अब यो हुङमी जिन्जिनहान भनेर भनेको छ है। हुङमी जिन्जिहान भनेको एकदम रोमाञ्चक भनेको, रोमाञ्चक भनेको रोमान्टिक भनौँ न होइन, रोमान्टिक भनेको रोमान्टिक कुराकानी, इयागी भनेको कुराकानी, त्यहाँको डाइलग खतरा हुन्छ क्या होइन। जस्तो तपाईँ हिन्दी फिल्महरू हेर्नुभयो भने डाइलग कति राम्रो हुन्छ, नेपाली फिल्मको डाइलग हेर्नुहोस्, तपाईँलाई डाइलग हेर्दै हाँस उठ्छ सुन्दैखेरि होइन, कस्तो मान्छेले लेखेछ भन्ने हुन्छ। हिन्दी फिल्मको डाइलग हेर्नुहोस्, यो डाइलग लेख्ने मान्छे कस्तो होला जस्तो लाग्छ। भनेपछि रोमाञ्चक कुराकानी भनेको यहाँ चाहिँ कुराकानी नभन्ने, यहाँ चाहिँ डाइलग भन्ने बुझ्नुहोस्। एकदम रोमाञ्चक कुराकानी, डाइलग मात्रै नभएर त्यो जस्तो तपाईँको हिरो र गुन्डाको मात्रै डाइलग नभएर अब हिरो हिरोइनीको पनि एकदम रोमान्टिक डाइलग हुन्छ नि त, एकदम प्रेम कथाको डाइलगहरू हुन्छ। त्यो डाइलग रोमाञ्चक डाइलग, रोमान्टिक डाइलग होइन, त्यो ड्रामा चाहिँ त्यस्तो खालको हुन्छ क्या, रोमान्टिक डाइलग हुन्छ। अनि फेउए भनेको कलाकारको, यसमा चाहिँ रोमान्टिक कुराकानी भन्न भनौँ न, रोमान्टिक कुराकानी। अनि फेउए भनेको हिरो अथवा हिरोइनीको अथवा कलाकारको भनौँ न, कलाकारको। यो सिल भनेको वास्तव भयो होइन, सिल्चेबाट सिल भयो, सिल भनेको चाहिँ के हो रे? सिल्चेबाट सिल भयो, सिल भनेको वास्तविक भयो हैन। यो खाम भनेको चाहिँ के हो त भन्दाखेरि खामगाक अनि खामजङ भनेको चाहिँ भावना है, यो चाहिँ भावना हो अथवा फिलिङ्स पनि भन्न भनेको। अब यहाँनिर सिमगाक भनौँ भने त यो चाहिँ खाम आयो हो कि होइन भने त यहाँनिर खामजङ अथवा खामगाक, खामगाक अथवा खामजङ भनेको चाहिँ के रहेछ? भावना रहेछ। अब भने चाहिँ यो चाहिँ भावना भन्ने बुझ्नु पर्यो भने सिलकाम भनौँ भने चाहिँ के भयो? वास्तविक भावना भन्ने अर्थ लाग्यो अथवा वास्तविक फिलिङ्स भनौँ। नानुन भनेको उत्पन्न हुने, उत्पन्न हुने। यङ्गी भनेको यो यङ्गी भनेको चाहिँ हामीले अभिनय भन्नु पर्यो है, एक्टिङ भनेको है, एक्टिङ, एक्टिङ भन्न भनेको ल, एक्टिङ भनेको ल। अब खास गरी के ड्रामामा चाहिँ कस्तो हुन्छ, के ड्रामा किन राम्रो हुने रहेछ त भन्दाखेरि त्यहाँको कुराकानी नै एकदम रोमान्टिक हुन्छ हिरो हिरोइनीको होइन। अब पहिला पहिला चाहिँ हामी अब फिल्म हेर्दाखेरि नेपाली फिल्ममा पटकथा भन्ने थियो क्या, पटकथा, पटकथा भनेको चाहिँ डायलग लेख्ने मान्छेलाई पटकथा भन्न भन्छ क्या, पटकथाकार हो। त्यो पटकथा चाहिँ एकदम खतरा हुन्छ क्या, एकदम रोमान्टिक हुन्छ अथवा एकदम राम्रो हुन्छ कुराकानी। अनि कलाकारको वास्तविक भावना उत्पन्न हुने अभिनय भनेको एकदम रियलिस्टिक अभिनय भन्न खोजेको क्या हो। जस्तो नेपालमा तपाईँको अहिले एकदम चलचल्तीमा आएको दयाहाङ राई, विपिन कार्की होइन, सौगात मल्ल लगायत थुप्रै कलाकारहरू त्यस्ता छन् है, विजय बरालहरू, उनीहरूले राम्रो अभिनय गर्छ नि, एकदम वास्तविक भावना साँच्चै हो जस्तो लाग्ने, एकदम रियलिस्टिक अभिनय गर्छ। त्यसलाई सिलकाम नानुन यन्गी भन्छ। यन्गी भनेको अभिनय, सिलकाम भनेको वास्तविक भावना उत्पन्न हुने, साँच्चै हो जस्तो लाग्ने खालको। सिलकाम भनेको सिल्चे र खामबाट खामगा खामजङ दुइटै भावना हो। वास्तविक भावना, नादा भनेको उत्पन्न हुने, साँच्चीकै हो जस्तो लाग्ने, वास्तविक भावना उत्पन्न गराउने अभिनय भने चाहिँ साँच्चीकै हो जस्तो लाग्ने अभिनय गराउने खालको त्यस्तो अभिनय हुन्छ अरे कोरियन ड्रामामा चाहिँ। कोरियन ड्रामा त्यसै चलेको होइन नि, कुनै तपाईँको के हुन्छ अभिनय रियलिस्टिक हुन्छ क्या। नेपालमा चाहिँ के हुन्छ, कलाकारले अभिनय गर्छ त्यो सिधै नाटकै गरे जस्तो होइन, अभिनय नै होइन जस्तो, बोलीमा दमै छैन, डाइलगमा दमै छैन होइन, डाइलग लेख्नेको पनि त्यस्तो रोमान्टिक छैन, त्यस्तो राम्रो छैन। अनि अर्को भयो आरुमदाउन भनेको के रहेछ? सुन्दर। आरुमदाउन भनेको सुन्दर है, यहाँ मैले फेरि लेखिदिएँ सुन्दर। आरुमदाउन भनेको के हो त भन्दाखेरि आरुमदाउन भनेको चाहिँ सुन्दर। ल, आरुमदाउन भनेको सुन्दर, सुन्दर। अब यङसाङ भनेको भिडियो, थोङयङसाङ यङसाङ भनेको भिडियो हो। दुङ्गुरो भनेको आदिद्वाराबाट भनेको, आदिबाट, आदिद्वारा भनेको, दुङ भनेको आदि। ल अब हेर्नु है, आरुमदाउन यङसाङ। अब तपाईँलाई फेरि मैले इक्जाम्पल दिएँ, तपाईँहरूको त्यो कोरियन ड्रामा हेर्नुहोस् होइन, कस्तो क्यामेराले खिचेको हुन्छ, त्यो भिडियोको क्वालिटी यस्तो राम्रो हुन्छ कि तपाईँलाई त्यो भिडियो हेर्न मन लाग्छ क्या। भिडियोमा कलाकार हिरो हिरोइन त्यस्तै राम्रो, अभिनय त्यस्तै राम्रो होइन, कुराकानी त्यस्तै मिठो, त्यहाँको भिडियोको क्वालिटीहरू त्यस्तै राम्रो होइन, जुन प्रिन्ट हुन्छ नि भिडियो प्रिन्ट यति राम्रो हुन्छ कि त्यसैलाई भन्न खोजेको आरुमदाउन यङसाङ भनेको एकदम सुन्दर भिडियो भन्न भनेको। आदि इत्यादिले एक त रमाइलो कुराकानी होइन, रोमान्टिक कुराकानी, अर्को कलाकारको वास्तविक अभिनय होइन, वास्तविक अभिनय, अर्को एकदम भिडियो क्वालिटी राम्रो, एकदम सुन्दर भिडियो आदि इत्यादिले चाहिँ खुन इन्की भनेको ठुलो लोकप्रियतालाई अतको स्मृति भनेको पाइरहेको छ। त्यसै चलेको होइन है। तपाईँहरूलाई मैले धेरै इक्जाम्पल दिइसकेँ होइन, बुझ्ने कोसिस गर्नुहोस्। अनि त्यस पछाडि थोक्केबी भन्न भन्ने चाहिँ, थोक्केबी भनेको चाहिँ ड्रामाको नाम हो। तपाईँले पक्कै पनि यो गोब्लिन भन्ने ड्रामा हेर्नुभएको छ कि छैन, तपाईँहरू यो हेर्नुहोस्, गोब्लिन भन्ने ड्रामा राम्रो छ, एउटा सेनापतिको कथामा आधारित छ, राम्रो ड्रामा छ यो। यो ड्रामा तपाईँले हेर्न सक्नुहुन्छ है, राम्रो ड्रामा छ यो चाहिँ, राम्रो ड्रामा छ यो गोब्लिन भन्ने। यो गोब्लिन भन्ने ड्रामा चाहिँ थोकेबी भनेर है, कोरियन भाषामा चाहिँ थोकेबी भनेर भन्छ, तर गोब्लिन। अनि मिस्टर सनसाइन है, मिस्टर सनसाइन यो चाहिँ मैले हेरेको छुइनँ होइन, मलाई थाहा भएन। मिस्टर सनसाइन यो सुन्न चाहिँ सुनेको हो, तर मैले हेर्ने यो मौका पाएको छुइनँ। कुनै बेलामा यो पनि म हेर्ने उ चाहिँ गर्छु, तर हेरेको चाहिँ छुइनँ। अहिले हिजो आज अलिक व्यस्त पनि भएर हेर्न पनि भ्याइएको छैन। मिस्टर सनसाइन भन्ने ड्रामा पनि राम्रो चलेको 2016तिर सायद रिलिज भएको जस्तो लाग्छ होइन। अनि थेयाङे हुए भन्ने छ, थेयाङे हुए भन्ने चाहिँ यहाँ डिसेन्डेन्ट अफ सन भन्ने छ, यो चाहिँ राम्रो छ, यो पनि ड्रामा राम्रो छ। यसमा पुरानो ड्रामा फुल हाउस भन्ने एउटा फुल हाउस भन्ने छ, त्यहाँनिर त्यहाँकै चाहिँ त्यहीँको नायिकाले खेलेको छ डिसेन्डेन्ट्स अफ सन भन्ने, यो पनि राम्रो छ है। यो फुल हाउस भन्ने एउटा पुरानो ड्रामा छ क्या, 2004तिर रिलिज भएको होला सायद होइन, पुरानो ड्रामा। त्यहाँ खेल्दा चाहिँ यो हिरोनी भर्खरको छ, तर अहिले चाहिँ अलिक बुढी भएको छ। डिसेन्डेन्ट अफ सन भन्नेमा पनि उसले पनि खेलेको छ है। अनि ओजिङ्गा गेम, यो त प्रायः गरी तपाईँले सुन्नु नै भएको होला, स्क्विड गेम भन्ने होइन। स्क्विड गेम भन्ने यो नेटफ्लिक्समा एकदमै धेरै चर्चित भएको एउटा सिरिज हो ओजिङ्गा गेम भन्ने। यो पनि एकदम यसले पनि कोरियालाई चिनाउँछ है, स्क्विड गेम यसले पनि कोरियालाई चिनाउँछ। यिनीहरू भनेको एकदम चलेको ड्रामाहरू भयो क्या। दुङ्गे भनेको आदि इत्यादि। थेफ्यो जगिन छाकफुम इम्दा भनेको एकदम प्रमुख कार्यहरू हो। छाकफुम भनेको चाहिँ तपाईँले कृति, कार्य, काम भन्न भन्दा हुन्छ। छाकफुम भनेको चाहिँ काम भनेर बुझ्दा पनि हुन्छ, कार्य भनेर बुझ्दा पनि हुन्छ, अथवा प्रोडक्ट भने चाहिँ खास गरी प्रोडक्ट भन्न खोजेको हो होइन। यो चाहिँ यो सबै प्रोडक्ट हो नि, कोरियाले प्रोडक्सन गरेको प्रोडक्टहरू हो भन्न खोजेको है, अथवा काम हो भन्न भन्दा पनि हुन्छ, अथवा कृति हो होइन, कृति अथवा काम, त्यस्तो खालको छाकफुम भनेको चाहिँ प्रोडक्ट भन्न खोजेको है। अब यसलाई तपाईँले जसरी अर्थ लाउँदा पनि हुन्छ, प्रमुख कृति हो अथवा प्रमुख काम हो अथवा प्रमुख प्रोडक्ट हो। थेप्यो जगिन भनेको प्रमुख भनेपछि तपाईँले यहाँ कति कुराहरू बुझ्नुपर्ने हुन्छ। अनि यसलाई बुझेर तपाईँहरूले के गर्नुपर्छ त भन्दाखेरि राम्रोसँग बुझेर केलाएर पढेर अनि यसको अर्थ लाउनुपर्छ। यो त तपाईँको 30 पाठको छङ्गो भनेको निकै गाह्रो छ है, अझै भर्खरै पढ्नलाई त धेरै गाह्रो छ, पुरानो 35 पाठभन्दा पनि यो अझै गाह्रो छ। त्यो भएको भएर तपाईँहरूले राम्रो बुझ्नुपर्छ। यहाँनिर के छ त भन्दाखेरि मैले अघि तपाईँलाई भनेको थिएँ नि, यहाँनिर यहाँ हेर्नुभयो भने पनि हुन्छ ल। यहाँ हेर्नुभयो भने के छ त भन्दाखेरि कोरियोग्राफी भनेको छ नि, इम्प्रेसिभ कोरियोग्राफी भनेको छ। म्युजिक जनरा भनेको विभिन्न म्युजिकहरू हुन्छ त्यहाँनिर, विभिन्न टाइपको, अनि इम्प्रेसिभ कोरियोग्राफी हुन्छ, अनि ड्याजलिङ पर्फर्मेन्स होइन, पर्फर्मेन्स पनि खतरा हुन्छ नि त होइन। अनि त्यस पछाडि idol groups like BTS, Blackpink and NewJeans are at the forefront of Hallyu, gaining immense popularity overseas. K dramas are also popular due to their intriguing stories, acting with feelings भनौँ नि त होइन, एन्ड ब्युटिफुल सिनेमेटोग्राफी। यो सिनेमेटोग्राफी भनेको चाहिँ मैले अघि तपाईँलाई भनेको थिएँ, यहाँनिर कहाँ भनेको थिएँ त भन्दाखेरि एकदम उनीहरूको आरुमदाउन यङसाङ भनेर भनेको थियो नि होइन, सुन्दर भिडियो। सिनेमेटोग्राफी चाहिँ उनीहरूको खतरा हुन्छ क्या, खोइ कस्तो क्यामेराले खिच्छ होइन। अहिले नेपालमा त अझै टुकेले नै खिच्छ होला, अझै त्योभन्दा पनि तलको क्यामेराले खिच्छ होला होइन। अझै तपाईँको यसो हेर्नुपर्छ भिडियोहरू खिच्दाखेरि चाहिँ तपाईँको त्यो DSLR ले भिडियो बनाइरहेको हुन्छ, फिल्म खिचिदिइरहेको हुन्छ होइन। अनि कहाँ राम्रो क्वालिटी आउँछ त? तर के हुन्छ त भन्दा उनीहरूको चाहिँ खतरा हुन्छ क्या क्यामेरा नै, अनि त्यो उनीहरूको त्यो भिडियोहरू नै त्यस्तै आउँछ, एकदम ब्युटिफुल सिनेमेटोग्राफी भनौँ न। अब फेरि यसलाई हेरौँ एकचोटि, के पाप चाहिँ, के पाप हुन्, के पाप चाहिँ यसलाई बुझ्ने कोसिस गरौँ। के पाप चाहिँ विभिन्न साङ्गीतिक विधा र शानदार कोरियोग्राफी होइन है, किन त्यस्तो, किन माया पाइरहेको रहेछ त हेर्नु है त, त्यो भन्दैछ। अब किन त्यस्तो भइरहेको रहेछ, किन त्यो यिनीहरू यसको बारेमा कुरा गर्दैछ, के पाप चाहिँ के छ त, के पाप चाहिँ के छ विशेषता त भन्दाखेरि के पाप चाहिँ विभिन्न साङ्गीतिक विधा र एक खालको मात्रै सङ्गीत छैन, त्यो भएर पनि मन पराउँछन् क्या। विभिन्न खालको सङ्गीत भएपछि, विभिन्न खालको विधाको सङ्गीत भएपछि सबै खालको मान्छेले मन परायो नि त होइन। अनि एकदम शानदार खालको कोरियोग्राफी अनि एकदम भव्य खालको स्टेजले माया पाइरहेको छ। BTS र ब्ल्याकपिङ्क, न्युजिन्सु आदि इत्यादिको आइडल ग्रुपले विदेशबाट ठुलो माया, खुन इन्किरुल ठुलो माया होइन, ठुलो लोकप्रियतालाई तान्दै हालिउको केन्द्र भइरहेको छ। हाल्यु त विभिन्न कुरा छ, तर केन्द्रमा चाहिँ के छ त भन्दाखेरि यही तपाईँको के रहेछ त भन्दा केपप रहेछ। केपपमा पनि के रहेछ, हाल्युको आइडलहरू चाहिँ रहेछ। हाल्यु भनेको यहाँ धेरै कुरा भयो भने बिचमा चाहिँ के छ त भन्दाखेरि तपाईँको यो केपप रहेछ। यहाँ चाहिँ केपप है, अरू कुराहरू अलिक पर पर छ भन्न खोजेको, केन्द्रमा चाहिँ यो छ। अब त्यो के ड्रामा, अब के ड्रामाको आयो। के ड्रामा चाहिँ एकदम रोमान्टिक कुराकानी, रोमान्टिक पटकथा, रोमान्टिक डायलग अनि कलाकारको वास्तविक भावना उत्पन्न गराउने अभिनय। अब मैले अघि तपाईँलाई भने के अरे उदाहरण पनि दिएँ होइन, दयाहाङ राई, विपिन कार्कीहरूको समेत इक्जाम्पल दिएँ। साँच्चीकै कला उनीहरूले राम्रो रियल जस्तो रियलिस्टिक अभिनय गर्छ नि, हो त्यस्तो अभिनय अनि सुन्दर भिडियो आदि इत्यादिद्वारा ठुलो माया पाइरहेको छ। थोक्केबी, मिश्रित सनसाइन अनि थेयाङे हे ओजिगङ्गेम आदि इत्यादि एकदम एकदम प्रमुख के अरे प्रोडक्टहरू हो। छाकफुम भनेको प्रोडक्टहरू हो भन्न भनेको है। अब यहाँनिर चाहिँ अब इक्जाम के अरे कोरियन इङ्ग्लिसमा ट्रान्सलेसन गर्दा त ठ्याक्कै मिल्दैन। विथ नोटेबल इक्जाम्पल, इक्जाम्पल भन्न भनेको छ, तर इक्जाम्पल होइन, हामीले प्रोडक्ट भन्न भन्दा हुन्छ है, उत्पादन भन्न भन्दा हुन्छ, अथवा कृति भनेर भन्दा नि हुन्छ। कृति हो नि त यिनीहरू भनेको त होइन, यिनीहरू भनेको त काम अथवा कृतिहरू हो। अब लास्टमा जाउँ है हामी, सकिन लाग्यो। अब तोहान फेरि 한국의 फेसन과 ब्युटीदो भनेको कोरियाको फेसन र ब्युटी पनि भन भनेको, कोरियाको फेसन र फेरि भनेको है, यो चाहिँ फेरि कोरियाको फेसन र ब्युटी पनि इन्किरुल अत्को इन्नुन्दे भनेको माया पाइरहेको छ, माया पाइ, माया होइन लोकप्रिय पो त हो, इन्की भनेको त लोकप्रियता हो, लोकप्रियता पाइरहेको छ, अत्को इत्ता भनेको पाइरहेको छ भन्नु भनेको है। विशेष गरी केपप, हानगुक केपप भनेको कोरियाको केपप भनेको, आइदोरे भनेको आइडोलको, फेसन भनेको फेसन, अनि सुथाइल भनेको स्टाइल हैन, फेसन स्टाइल र मेकअप भनेको मेकअप। हामीले मेकअपको सामान चाहिँ वाजाङफुम भन्न भनेको होइन। अब यो चाहिँ वाजाङ आधा भनेको मेकअप गर्नु। अब यो चाहिँ मेकअप भनेको चाहिँ अङ्ग्रेजी शब्द नै हो, मेकअप भन्न भनेको। सेगेजगिन भनेको विश्वव्यापी भनेको, विश्वव्यापी वर्ल्ड वाइड भन्न खोजेको हो क्या। थुरेन्दु रुल भनेको ट्रेन्डलाई, थुरेन्दु भनेको ट्रेन्ड, ट्रेन्डलाई अङ्ग्रेजी शब्द ट्रेन्ड भनेर भन्दैन, इकुलको इसुन्दा भनेको नेतृत्व गरिरहेको छ, नेतृत्व गरिरहेको छ भन्ने भनेको है। ल यसलाई तपाईँले बुझ्नुहोस् है, अब कसरी नि विश्वव्यापी नेतृत्वलाई के अरे विश्वव्यापी ट्रेन्डलाई चाहिँ नेतृत्व गरिरहेको छ। ट्रेन्ड भनेको त बुझिहाल्नुहुन्छ अहिलेको मान्छेहरू होइन, अङ्ग्रेजी शब्द हो, अहिले ट्रेन्डिङमा छ भनेर भन्छौँ हामी, ट्रेन्ड यस्तो खालको ट्रेन्ड छ भनेर भन्छौँ होइन। ट्रेन्डलाई चाहिँ उसले चाहिँ नेतृत्व गरेको छ, विश्वव्यापी ट्रेन्डलाई, विश्वलाई चाहिँ उसले ट्रेन्ड गरी के अरे नेतृत्व गरिरहेछ। अब यसरी बुझ्नुहोस्, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। नेपाल पूर्व त पूर्व भइहाल्यो होइन, जस्तो पूर्वाञ्चल अथवा तपाईँको एक नम्बर प्रदेश अथवा कोशी प्रदेश भनौँ होइन, यो त यो भइहाल्यो। पुरै नेपाललाई हेर्नु है, पुरै नेपाललाई यो फेसनको ट्रेन्ड छ नि, फेसनको ट्रेन्ड, फेसन गर्ने ट्रेन्ड, यो फेसन गर्ने ट्रेन्डलाई चाहिँ धरानले नेतृत्व गर्छ, धरानले लिड गर्छ क्या। भन्नुको मतलब चाहिँ तपाईँलाई के हुन्छ भने धरानमा कुनै पनि तपाईँको फेसन आयो भने सुरुमा नेपालमा चाहिँ धरानमा आउँछ अरे हेर्नुहोस्। अब पोखरामा पनि आउँछ लाउन त होइन, तर अब मैले सुनेअनुसार चाहिँ होइन धरानलाई चाहिँ मिनी हङकङ पनि भन्न भन्छ। अनि सबैभन्दा उनीहरू फेरि फेसन कन्सियस पनि छ, एकदम फेसनमा उनीहरूले चासो दिन्छ होइन, कस्तो फेसन आइरहेछ, फेसनहरू त्यो ट्रेन्डलाई फलो गर्छ क्या। अब हामीले के भन्नु अब नेपालसँग मैले यहाँनिर धरानसँग किन जोड्दैछु त भन्दाखेरि धरानले चाहिँ नेपालको फेसनलाई चाहिँ, फेसनको ट्रेन्डलाई चाहिँ उसले लिड गर्छ, नेतृत्व गर्छ। इकुल्दा भनेको नेतृत्व गर्छ, लिड गर्नु भन्ने अर्थ लाग्छ। अब यहाँनिर चाहिँ हामीले यो किन मैले जोड्दैछु त भन्दाखेरि यहाँ चाहिँ यो जुन छ नि केपपको आइडलको फेसन र स्टाइल र मेकअपले के भनौँ, केपपको आइडलको फेसन स्टाइल र मेकअपले विश्वव्यापी ट्रेन्डलाई चाहिँ लिड गरिरहेछ। भनेपछि तपाईँको के बुझ्नु पर्यो, केपपका छन् नि जुन यो अब यो के अरे ब्ल्याक पिङ्कका कलाकारहरू, त्यो ब्ल्याक पिङ्कका हिरो हिरोइनले कस्तो मेकअप गर्छन्, अब विश्वभरि त्यही मेकअप चाहियो क्या, त्यही सामान चाहियो। उनीहरूले कस्तो स्टाइल गर्छन् त्यस्तै चाहियो, कस्तो लुगा लाउँछन् उनीहरूले त्यस्तै खालको लुगा चाहियो क्या। अब त्यो त लिड गरेको होइन, त्यो त सबै संसारभरि चाहिँ के गर्छ, त्यो त्यसैलाई फलो गर्छ क्या। भनेपछि लिड गरिने भनेको को हो त? तपाईँको कोरियाको भयो क्या, कोरियाको पनि केपपको आइडलहरू भयो। अब यहाँनिर हेरौँ, हानगुगे भनेको कोरियाको हो, सुखिन केयर भनेको स्किन केयर भनेको स्किन केयर, छेफुम भनेको प्रोडक्ट, स्किन केयरका प्रोडक्टहरू कोरिया हानगुक यहेङ यसो भनेको कोरिया भ्रमणमा कोक अनिवार्य, खुमे आनुन भनेको खरिद गर्ने, मुलफुम भनेको सामान, मध्येको जुङ्गे भनेको मध्येको, एक भएको छ अरे, एक भएको छ है, एक भएको छ। हानागा थेस्मिदा भनेको एक भएको छ भनेको है। ल भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि कोरियाको स्किन केयरको प्रोडक्ट हुन्छ नि, जस्तो अनुहारमा लाउने, पोतो आयो भने के लाउने, अब डन्डीफोर आयो भने के लाउने, अथवा गोरो बनाउन के लाउने, स्किनलाई कसरी सुरक्षा गर्ने होइन, स्किन अब चाउरीपन आयो भने के गर्ने हो, त्यस्ता स्किन केयरका प्रोडक्टहरू हुन्छ। त्यस्तो प्रोडक्ट चाहिँ कोरियाको भ्रमणमा जाँदाखेरि, तपाईँ यदि कोरियाको भ्रमणमा जानुभयो भने अनिवार्य खरिद गर्नुपर्ने सामान मध्येको एउटा भएको छ अरे। अरू नकिने पनि यो किन्ने रहेछन् क्या। कोरिया भ्रमण गयो भने मान्छेले के सुनेका हुन्छन् भन्दाखेरि कोरियामा चाहिँ त्यो स्किन केयर प्रोडक्ट चाहिँ एकदम राम्रो हुन्छ, त्यहाँ गएपछि त्यो चाहिँ ल्याउनु है भनेर भन्छ मान्छेले, अनि त्यो सुनिरहेको हुन्छ, ल्याउँछन् पनि। एक भएको छ अरे क्या। भनेपछि अब हामी त कोरिया भ्रमण गर्न जान सकिँदैन, हामी त उयो काम गर्न जाने हो। अब भ्रमण गर्न जानेहरूले हामीले पनि ल्याउनुपर्छ। हामी अब निरन्तर रूपमा भिडियो हेर्दै गर्नुभयो, पास हुनुभयो, जानुभयो भने होइन, अनि तपाईँहरूले त्यहाँ गएर के गर्नुहुन्छ त भन्दाखेरि यो स्किन केयर प्रोडक्ट चाहिँ राम्रो हुँदो रहेछ है। गर्लफ्रेन्डको अनुहारमा पोतो आयो होइन, अथवा अनुहार अलिकति राम्रो भएन, गोरो बनाउनु पऱ्यो भने स्किन केयर, स्किनको केयर गर्नु पऱ्यो भने स्किन केयर प्रोडक्ट चाहिँ कोरियाको भ्रमणमा अनिवार्य खरिद गर्नुपर्ने सामान मध्येमा एउटा भएको छ अरे। भनेपछि यो चाहिँ एकदम राम्रो रहेछ भन्ने बुझ्नुपर्छ। ल यो लाइन कतिको बुझ्नुभयो फेरि म भनिदिन्छु है, बुझ्ने कोसिस गर्नुहोस्। फेरि हेरौँ, फेरि कोरियाको फेसन र ब्युटीले पनि भन्नु पऱ्यो है, भ्युतिदो भनेको ब्युटी पनि लोकप्रियतालाई प्राप्त गरेको छ होइन, लोकप्रियतालाई प्राप्त गरेको छ। विशेष गरी कोरियाको केपपको आइडलको फेसन स्टाइल र मेकअपले विश्वव्यापी ट्रेन्डलाई लिड गरिरहेको छ है। भनेपछि उनीहरूले जस्तो जस्तो गर्यो अरूले त्यस्तै त्यस्तै गर्छ, उनीहरू लिड गर्छन् क्या। उनीहरूले चाहिँ भनेपछि उनीहरूले चाहिँ एकदम राम्रो राम्रो फेसनको सामानहरू लाउने, फेसन गर्ने, राम्रो राम्रो मेकअप गर्ने, राम्रो राम्रो स्टाइलहरू गर्ने होइन। अब पहिला तपाईँले सुन्नुभएकै होला खाङनाम स्टाइल भनेको होइन, हौ त्यस्तो स्टाइल क्या, खाङनामको जस्तो स्टाइल क्या, हौ त्यस्तो स्टाइलहरू गर्ने, अनि त्यसलाई चाहिँ सबैले फलो गर्ने। अब सबैले फलो गर्छ अनि उनीहरूले जे जे गर्छ अरूले त्यही त्यही गर्छ, अनि उनीहरू अगाडि अगाडि छ, पछाडि पछाडि अरूले फलो गरिरहेछ भने अगाडि जाने मान्छे चाहिँ लिड गर्ने मान्छे हो नि त होइन, अनि पछाडि फलो गर्ने त फलोवर्सहरू भयो, अनि लिड गर्ने चाहिँ उनीहरू भएको छ है, कोरियन पपको आइडलहरू। अब कोरियाको स्किन केयर, कोरियाको स्किन केयर भनेको स्किन केयर सबै यहाँनिर अङ्ग्रेजी शब्द छ। छेफुम चाहिँ प्रोडक्ट चाहिँ कोरियाको भ्रमणमा अनिवार्य, भ्रमणबाट अनिवार्य खरिद गर्नुपर्ने सामान मुलफुम सामान मध्येको एक भएको छ। हानागा थोइदा भनेको एक हुनु, हानागा थोय सुन्दा एक भएको छ।
ल हेर्नुहोस् त, अब यो शब्द यहाँ हेरौँ भने सबै तपाईँको अङ्ग्रेजी शब्द छ। फेसन भनेको पनि अङ्ग्रेजी शब्द भयो, ब्युटी भनेको पनि अङ्ग्रेजी शब्द भयो होइन। अनि त्यस पछाडि खेफाप भनेको पनि भइहाल्यो, फेसन आयो, फेरि सुथाइल आयो, हेर्नुहोस् त है, मेकअप आयो, सबै सबै अङ्ग्रेजी शब्द छ। अनि थुरेन्दु भनेको छ ट्रेन्ड, यो ट्रेन्ड थुरेन्दु रुल। अब इकुल गोइ सुम्निता भनेको चाहिँ फेरि कोरियन शब्द भयो। अनि सुखिन के भने पनि अङ्ग्रेजी शब्द भयो। छेपुम हान्गु यसो कोक, हेर्नु त सबै धेरै जसो अङ्ग्रेजी शब्द छ। थुरेन्दु भनेको ट्रेन्ड भनेपछि विश्वव्यापी ट्रेन्डलाई चाहिँ उनीहरूले लिड गरिरहेको छ, जुन फेसनको, मेकअपको, स्टाइलको भनेर भनेको है। ल अब बुझ्नु नै भयो होला होइन। अब यसैलाई मात्रै अल्मलिएर पनि भएन, अब यतापट्टि पाठ पनि सक्नु पर्यो। वागिन हे यो खासै हेर्नु पर्दैन। फुरोसोपोछे थिए मुतको थेदाबाल सुहिता, प्रो स्पोर्टको बारेमा सोधेर उत्तर दिन सक्नु अरे। अनि हाल्युए थ्यान भनेको हाल्युको बारेमा थेवारुल हालसुइता कुराकानी गर्न सकिन्छ। ह्यान्जे साङवाङ भनेको अहिलेको अवस्था अथवा साङथेरुल अहिलेको अवस्था, अहिले त्यो पनि अवस्था नै भयो लाई अनुमान गरेर अनि माराल सुइता योले चाहिँ केले गर्न सकिन्छ त भन्दाखेरि नउन गतकाथा नुन गतकाथाले चाहिँ अहिलेको अवस्था र त्यो अनुमान हामीले गर्न सकिन्छ भन्न भनेको है। अब हामीले यतापट्टि जाउँ, के के छ त सरसर्ती हेरौँ है त। अब यसलाई पनि म राम्रोसँग बुझाउने कोसिस गर्छु, ध्यान दिएर हेर्नुहोस् होइन, भिडियोलाई स्किप नगरिकन लगातार हेर्नुहोस्, बुझ्नुहोस्। अब म तपाईँहरूलाई पछि व्याकरणको क्लासहरूदेखि लिएर होइन ग्रामरको फिगो पनि म लिएर आउँछु, तर तपाईँहरूले साथ चाहिँ दिनु पर्यो। थाउमजुङ मिच्चु छिन बुबनी मानुन मुन्जाङलु खुरुसिप्स्यो नेइल आओप्सी काजी कोक वामेन्दे है। भोलि 9 बजेसम्म कोक अनिवार्य वामेन थियो। यो वामेन थियो चाहिँ हुँदैन है। म्यान उम्यान थियो केमा लाग्छ त भन्दाखेरि भिएसटीमा लाग्छ नि त होइन। अनि म्यान उम्यान थियो है, उम्यान थियो। अनि यो वा भनेको त भिएसटी नै होइन, वा भनेको भिएसटी नै होइन, ओ ओमेन थियो हुनुपर्छ। अब यो वामेन थियो चाहिँ कस्तो अवस्थामा हुन्छ भन्दाखेरि तपाईँलाई यो आयो अयो गर्दाखेरि वातिर जान्छ, किनभने ओ आएर आ भएपछि ओ र आ मिलेर वा हुने हो। अनि त्यसपछि आया अया यया हेया थैदा भन्दाखेरि पनि वाया थैदा हुन्छ है। अनि त्यस पछाडि आ अ य हे चुसे हो, यो आ अ य भन्ने खालको व्याकरणहरू हुन्छ नि, त्यस्तोमा चाहिँ आ र जस्तो ओ र आ मिलेर वा हुन्छ। अब यहाँनिर मेन उमेनमा वामेन थियो हुँदैन, ओमेन थियो हुन्छ। अब वामेन थियो भन्नु बित्तिकै यो बिग्रिहाल्यो। अब तपाईँहरूलाई त लाग्छ अरू ठाउँमा त वामेन म्यान उमेन लागेको हुन्छ, कुनै कुनै ठाउँमा त ओ र आ मिलेर वा पनि हुन्छ, वा पनि हुन्छ जस्तो लाग्छ। अब तपाईँले राम्रोसँग व्याकरणलाई ख्याल गर्नुभएको छैन भने चिप्लियो क्या। त्यो भएर अब यो सबै कुरा यसपालि त तपाईँलाई यो यसबाट पनि अनि तपाईँहरूलाई निकै अप्ठ्यारो पर्न सक्छ। यसपालि चाहिँ तपाईँहरूलाई यो मिचुल छिनबाट पनि अप्ठ्यारो पर्न सक्छ। त्यो एक नम्बरको भएन है, किन भन्दाखेरि वामेन थियो हुँदैन, ओमेन थियो हुन्छ। भोलि 9 बजेसम्म आउनुभयो भने हुन्छ, वामेन थियो गलत भयो है। हुखाम्सी खिबुन नापुजी मासे हो, यो मिल्दैन। किन भन्दाखेरि यो तपाईँको जी मासे हो भनेको खालि थोङ्सामा मात्रै लाग्छ, हेङयोङसामा कहिले पनि लगाउनु मिल्दैन। हेर्नुहोस् अब जस्तो थप्ता गर्मी हुनु, थौजी मासे हो भन्न मिल्छ त? मिल्दैन नि त। अब तपाईँले त के गर्नुहुन्छ, थप्ची मासे हो होइन, थौजी मासे होइन, थप्ची मासे हो। थप्ची मासे हो भन्न भन भने गर्मी नहुनुहोस्, यो तपाईँको एक्जेक्टिभमा लाग्दैन क्या, खालि तपाईँको के हुन्छ भवमा मात्रै लाग्छ। अब यहाँ नापुदा भनेको के हो, खराब हुनु। अब नापुजी मासे हो गर्नुभयो भने त यो त मिल्दै मिल्दैन, यो त मिलेन होइन। यो कुरालाई ख्याल गर्नुपर्छ। तपाईँहरूले व्याकरण पढ्दै गर्दाखेरि कुन भवमा लाग्छ, कुन एक्जेक्टिभमा लाग्छ, एक्जेक्टिभ भव दुइटैमा कुन लाग्छ होइन, त्यो कुराहरूलाई ख्याल गर्नु भएन भने तपाईँहरूलाई मिचुल छिन पनि यसपालि तपाईँहरूलाई मिचुल छिनले गर्दाखेरि पनि तपाईँ अनुत्तीर्ण हुने अवस्था हुनसक्छ होइन, असफल हुने सम्भावना हुनसक्छ। त्यो भएको भएर तपाईँहरूले ख्याल गर्नुपर्छ। छनो नेने भनेको म अर्को वर्षमा छेजुदोए खाबा सुन्ने यो त मिलेन नि त। नेने भनेको के हो, अर्को वर्ष। अब अर्को वर्ष गई हेरेँ अरे, मिल्छ त? अर्को वर्ष गई हेरेँ, पोहोर साल गई हेरेँ भनेर चाहिँ मिल्छ। अब पछाडि लगेर पास्टमा इन्डिङ गरिदियो, अगाडि चाहिँ नेने भनिदियो होइन। यसको अर्थ त मैले भोलि फिल्म हेरेँ भने जस्तै भइहाल्यो नि होइन। मैले भोलि फिल्म हेरेँ अरे, अब यो मिलो त मिल्दैन। नेने छेजुदे खाबा सुन्ने त अगाडि चाहिँ फ्युचरको कुरा गरेर नेने, अनि फेरि यतातिर चाहिँ तपाईँलाई के गरौँ त भन्दा खाबा सुन्ने भन्नु, गई हेरेँ भन्नु। म चाहिँ छाङ्ने नै भनेको भए मिल्थ्यो, नेने भनेर यो पनि बिग्रियो है। अब छाया सिनुन छायाजी चाहिँ खे थुरामारुल गेट के ड्रामालाई छाजु फोनुन गत काथा, यो मिलो, किनभने फोदा भनेको तपाईँको भव हो। अब नुन गत काथायो पनि लाग्छ, यो लागेको पनि ठिक छ, अनि यता सबै ठिक छ। अब यो अन्डरलाइन गरेको भाग पनि ठिक छ। भनेको छायाजी चाहिँ के ड्रामा प्राय हेर्नुहुन्छ जस्तो छ, मिलो, ठिक छ, यसमा कुनै गल्ती छ भन्ने ठाउँ छैन। त्यो भएर हामीले 4 नम्बर गऱ्यौँ है, मिचुल। अब यसलाई पनि बुझ्नुहोस् है, एकदम बुझेर पढ्ने होइन, एकदम बुझेर पढ्ने, रेगुलर पढ्ने। तपाईँहरूले मिनिङ चाहिँ आफूले रट्नु पर्यो, किन भन्दाखेरि म तपाईँहरूको माझमा भिडियो मात्रै लिएर आउँछु। अब मिनिङहरू तपाईँहरूलाई म सोध्न सक्दिनँ। यदि मेरो फिजिकल क्लासमा हुनेहरूलाई चाहिँ मैले कन्टिन्यू मिनिङहरू डेली मैले सोधिरहेको हुन्छु होइन। सबै मान्छेहरूलाई मैले मिनिङ दुई चारवटा दुई चारवटा गरेर सबैलाई म सोधिरहेको हुन्छु, अनि उहाँहरूले मिनिङ पढ्नुहुन्छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ, मिनिङ चाहिँ पढ्नुहुन्न अनि भिडियो मात्रै हेर्नुभयो भने पनि बुझ्नुहुन्न। फेरि मिनिङ पढ्नु पऱ्यो अनि भिडियो हेर्नु पऱ्यो। अर्थात् तपाईँले राम्रोसँग ध्यान दिएर किताब लिएर कपी लिएर मैले यहाँ भनेका मिनिङहरू लेख्दै एकचोटि भिडियो हेर्नुभयो, अनि फेरि त्यो मिनिङहरू पढेर फेरि भिडियोलाई दुईचोटि दोहोऱ्याउनु भयो भने मजाले बुझ्नुहुन्छ, कुनै कसरै नराखिकन बुझ्नुहुन्छ। त्यति चाहिँ तपाईँहरूले गर्नुहोला। फिनखाने थुरागाल खाजाङाल मजन गसुल खोलिसिक्यो। यो जुम आज भोलि हिजो आज भनेको है। यो जुम भनेको के रहेछ, हिजो आज भनेर भनेको रहेछ। ए हिजो आज, यो जुम हिजो आज। अब यहाँनिर ड्यास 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 इगा इन्किरुल कुलगो स्मिता भनेको लोकप्रियता तानिरहेको छ अरे है। लोकप्रियतालाई चाहिँ तानिरहेको छ। केले तानिरहेको छ अब त्यो एकछिनमा हेर्छौँ है। अनि त्यस पछाडि के भनौँ, खुरेस त्यसैले हानगुगे यहेङ वासा भनेको कोरियामा भ्रमण आएर वाजाङ फुमुल सानुन भनेको मेकअपको सामान किन्ने सारामदुरी मानसुमिदा। अब के होला त भन्दाखेरि केले चाहिँ तपाईँको लोकप्रियता तानिरहेको छ? यहाँ के फुदु भनौँ भने त हुँदैन। आजभोलि के फुडले, कोरियन फुडले चाहिँ लोकप्रियता तानिरहेछ, त्यसैले कोरियामा भ्रमण आउने मान्छेले चाहिँ मेकअपको सामान किन्ने मान्छे धेरै छ भन्नु त मिलेन। अब के हेर्नु भनेको कोरियाको मनोरञ्जनात्मक कार्यक्रम भयो, यो पनि मिलेन। अब के येनुङ प्रोग्राम, के येनुङले चाहिँ लोकप्रियता तानिरहेछ, त्यसैले मेकअपको सामान किन्छ भन्ने मिल्दैन। के वेबथुन भन्ने पनि मिलेन है। ल यसमा चाहिँ के ब्युटी हुन्छ, के ब्युटीले चाहिँ के गर्छ, त्यही भएर त तपाईँको के हुन्छ आजभोलि चाहिँ के ब्युटीले लोकप्रियता तानिरहेको छ, त्यसैले कोरियन मान्छे, कोरियामा भ्रमण गर्न आउने मान्छेले चाहिँ मेकअपको सामान किन्ने मान्छे चाहिँ धेरै छ भनौँ भने ठिक छ, किनभने के ब्युटीले गरेको छ नि, त्यो के ब्युटीले लोकप्रियता तानेर त ब्युटी प्रोडक्टहरू बिक्री भयो त। के फुडले तानेको भन्दा किम्चीहरू बिक्री हुन्थ्यो होला, सोजुहरू, अरू खाद्य पदार्थहरू होइन, रामेनहरू बिक्री हुन्थ्यो होला। के फुडले लोकप्रियता तानेको भए, के ब्युटीले तानेको भएर भन्नु पर्यो है हामीले। अब 3 नम्बरमा जाउँ। फिनखाने थुरागाल आलमाजुन फ्योनुल खोल्ला मुन्जाङुल वानसँग आछ्यो। छवा छिन्गुनुन भनेको म र साथी चाहिँ, छवा छिन्गुनुन भनेको म र साथी चाहिँ, छ म वा नुन भनेको छ वा छिन्गुन म र साथी चाहिँ हानगुक आइडोल भनेको कोरियन आइडललाई छोवा हेस मन पराएर खोन्सोथुए खारियाको हेस्मिला कन्सर्ट जाने विचार गरेका थियौँ। खारियाको हेस्मिला भनेको जाने विचार गरेका थियौँ। खुरन्दे तर खु आइडोरी भनेको त्यो आइडल होइन, जो जुन तपाईँको आइडलहरू आउँछ नि, जुन कलाकारहरू आउँछन्, इन्किगा नमो मानस लोकप्रियता ज्यादै धेरै भएर ड्यास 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 छ उरी खोन्सो थुए मोट खास भनेको चाहिँ हामी कन्सर्टमा जान नसकेर सोक्साङ हेसुम्नेता भनेको चिन्तित भयौँ भनेको है, चिन्तित भयौँ अथवा एकदम दुखित भयौँ भन्न भनेको होइन है। अलिक तपाईँलाई के भन्दाखेरि दुःख लाग्यो, दुःख नराम्रो लाग्यो, चिन्तित भयौँ, सोक्साङ हादा भनेको चाहिँ उदास भयौँ भन्न भनेको। अब यहाँनिर सनमोरुल छुगो सिफस सुम्नेदा मिलो होला त, मिल्छ जस्तो लागेन है। म र साथी चाहिँ कोरियन आइडललाई मन पराएर कन्सर्टमा जाने विचार गरेका थियौँ, तर त्यो आइडलको चाहिँ लोकप्रियता ज्यादै धेरै भएर उपहार दिन मन लागेको थियो। हामी चाहिँ कन्सर्टमा जान नसकेर चिन्तित भयौँ। यो मिल्दैन है, ल यो मिल्दैन, यो सन्दर्भमै मिलेन।
किन भन्दाखेरि सन्मुरुल छुगोसी पसुम्निदा भनेको कुरा यो त्यहाँनिर यहाँ हाल्दाखेरि मिले जस्तो त देखिन्छ होइन, तर फेरि पछाडिको कुरा मिल्दैन नि त। उरिनुन खुन्सतुए मोत खासा सोक्साङ हेसुम्निदा होइन। अनि हामी चाहिँ कन्सर्टमा जान नसकेर चिन्तित भयौँ, छुगोसी पसिना दिन चाहेका थियौँ, अनि अब के कारणले हो त्यो कुराहरू यहाँ भएन। अब यहाँनिर हामीले चाहिँ खाजाङ आलमा जुन छान्नुपर्छ होइन, मिल्ने कुराहरू, अब मिल्ने सबैभन्दा मिल्ने कुरा अब यहाँनिर हेर्नु है, यहाँनिर यो 1 नम्बर भएन, 2 नम्बर पनि मिल्दैन, किनभने एबुरो इप्चाङगनुल सासुम्निदा। तर हामी के भन्दैछ, म र साथी चाहिँ आइडललाई मनपर्ने भएर कन्सर्ट जाने विचार गरेका थियौँ, तर आइडलले चाहिँ लोकप्रियता, आइडलको चाहिँ लोकप्रियता धेरै भएर एपद्वारा इप्चाङगन किन्यौँ अरे, अनि फेरि कन्सर्टमा चाहिँ जान नसकेर चिन्तित भयौँ भन्ने कुरा त मिलेन, किनभने टिकट काटिसकेपछि जान सकिन्छ। अब यसको चाहिँ हामीले 3 नम्बर गऱ्यौँ भने चाहिँ मिल्छ। हेर्नु त, फ्योरुल एमए हाल्छु अफसोस सुन्दा होइन, किन त भन्दाखेरि त्यो आइडल चाहिँ एकदम लोकप्रियता धेरै भएर टिकट किन्न सकेनौँ होइन, फ्योरुल एमए हाल्छु अफसोस सुन्दा टिकट बुकिङ गर्न सकेनौँ होइन। एमए हादा भनेको बुकिङ गर्नु है, टिकट काट्नु, टिकट बुकिङ गर्नु भनेको। ए फ्योरोल एमए हाल्छु अफसोस सुन्दा काट्न सकेनौँ, हामी चाहिँ कन्सर्टमा जान नसकेर हामी चिन्तित भयौँ भन्ने कुरा चाहिँ यहाँबाट सबै एङ्गलबाट मिल्यो, अगाडि पछाडि को सेन्टेन्सले पनि ठ्याक्कै 3 नम्बर चाहिँ मिल्यो है। अनि त्यस पछाडि हिंसाए छाम्या हागिरो यसमिदा होइन, मिल्दैन। अब त्यसरी त कहाँ मिल्यो त होइन, त्यो आइडल चाहिँ धेरै लोकप्रियता भएर चाहिँ हिंसामा हामी के अरे सहभागी हुने विचार गरेको थियौँ, अनि हामी चाहिँ कन्सर्टमा जान नसकेर चिन्तित भयौँ भन्ने कुरा त त्यो त मिल्दैन, प्रसङ्ग मिलेन। अब यो चाहिँ तपाईँले राम्रोसँग बुझेर होइन, अगाडि पछाडिसँग म्याच हुने गरी हामीले त्यहाँनिर फिनखानमा चाहिँ के मिल्छ त्यो छान्नुपर्छ। अब त्यो हेर्दाखेरि चाहिँ 3 नम्बरको चाहिँ एक्ज्याक्टली मिल्यो है। म र साथी चाहिँ कोरियन आइडल मनपर्ने भएर कन्सर्टमा जाने विचार गरेका थियौँ, तर त्यो आइडल चाहिँ लोकप्रियता ज्यादै धेरै भएर टिकट किन्न सकेनौँ, टिकट बुकिङै गर्न सकेनौँ, हामी चाहिँ कन्सर्टमा जान नसकेर चिन्तित भयौँ भन्ने कुरा चाहिँ हरेक ठाउँबाट चाहिँ हरेक अगाडि पछाडिको सेन्टेन्सबाट पनि 3 नम्बर चाहिँ एकदम एक्ज्याक्टली मिलेको छ है। त्यो भएर हामीले 3 नम्बर छान्यौँ। तपाईँहरूले पनि यसै गरी बुझेर प्रश्नको उत्तर छान्न सक्नुपर्छ। अब 4 नम्बरमा जाउँ। 4 नम्बरमा चाहिँ के भन्छ, छनुन अरे छिनान रहेछ है। छिनान छुमारे भनेको गएको सप्ताहन्तमा होइन, गएको सप्ताहन्तमा सहकर्मीसँग यागु हेर्न गयौँ भनेर भन्दैछ है। फोर खासुमिदा भन नि त, छिनान जुमारे भनेको गएको सप्ताहन्तमा, थुङ्नो वा भनेको सहकर्मीसँग, यागुरुल फोरा खासुमिदा भनेको यागु भनेको बेसबल, फोर खासुमिदा हेर्न गयौँ। उरिनुन हामी चाहिँ छोवा हानुन हामी चाहिँ मन पराउने थिमुल टिमलाई उङ्गन आगो भनेको हुटिङ गरेर होइन, समर्थन गरेर, चिच्याएर चियरिङ गरेर, छिकिन्दो मगस्मिदा भनेको चिकन पनि खायौँ अरे होइन। छुल्गाउन भनेको रमाइलो, छुमारिया स्मिता भनेको रमाइलो विकेन्ड भयो, रमाइलो विकेन्ड थियो भन्न भनेको है। 한국의 프로야구는 कोरियाको प्रोफेसनल यागु चाहिँ, कोरियाको प्रोफेसनल यागु चाहिँ अथवा प्रोफेसनल बेसबल टिम चाहिँ छङमाल साँच्चै खागी हिम्दा भनेको जान गाह्रो हुन्छ। यो त मिल्दै मिलेन नि, कहाँ यो कोरियाको प्रोफेसनल बेसबल चाहिँ साँच्चैकै जान गाह्रो हुन्छ, कहाँ मिल्यो। फोगी अरेबसम्म हेर्न गाह्रो हुन्छ, मिल्दैन। कोरियाको प्रोफेसनल यागु हेर्न साँच्चै हेर्न चाहिँ गाह्रो हुन्छ, हुँदैन। फिगोन हानगत कासुमिदा थकित भयो जस्तो छ। अब कोरियाको प्रोफेसनल यागु चाहिँ साँच्चै थकित भयो जस्तो छ भन्न मिल्दैन होइन। फिगोन हानगत कासुमिदा भनेको थकित भयो जस्तो छ, थकित छ जस्तो छ, मिल्दैन। छेमी नुन गत कासुमिदा चाहिँ हुन्छ है, ल रमाइलो छ जस्तो छ चाहिँ मिल्छ। ल हामीले गऱ्यौँ 4 नम्बर गऱ्यौँ, यो चाहिँ एकदम मिल्छ। कोरियाको प्रोफेसनल यागु चाहिँ साँच्चै रमाइलो छ जस्तो छ होइन, त्यो चाहिँ मिल्छ। अब हामी 5 नम्बरमा जाउँ। अब थाउम खुरुल इल्को नेङवा खाथुन गसोल खोरुसिप्स्यो। तलको लेखलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस्। हाल्युनुन 한국의 문화에 다양성과 매력을 세계에 알리는데 큰 역할을 합니다। ल तपाईलाई म अझै अलिकति ठुलो बनाउँछु, अलिक यत्रोसम्म बनाउँदाखेरि हुन्छ जस्तो लाग्यो। ल हाल्यु चाहिँ है। हाल्यु चाहिँ कोरियाको हैन, कोरियन संस्कृतिको विविधता र आकर्षणलाई विश्वमा चिनाउने भूमिका, ठुलो भूमिका खेल्छ अरे। चिनाउनको लागि ठुलो भूमिका खेल्छ भनौँ भने खुन यक्कारुल हामीले ठुलो भूमिका खेल्छ। केपप चाहिँ मचिन भनेको के हो? एकदम शानदार राम्रो हैन। थेन्सुवा भनेको डान्स र वारियाहान मुदेरो भनेको एकदम भव्य स्टेजले माया पाइरहेको छ अरे हैन। ठुलो स्टेजले गर्दा अथवा ठुलो स्टेजको रूपमा चाहिँ माया पाइरहेको छ। फिथिएसु बिटिएस, फुलेक पिङ्कको ब्ल्याक पिङ्क आदि इत्यादि आइडल ग्रुपले विदेशमा ठुलो मायालाई, ठुलो लोकप्रियतालाई तान्दै कोरियाको केन्द्र भइरहेको छ। कोरियाको होइन, कोरियन लहरको केन्द्र भइरहेको छ। हाल्युको चाहिँ केन्द्र भइरहेको छ, एकदम सेन्टर भइरहेको छ भनेको है, केन्द्रित भइरहेको छ भनेको। के ड्रामा चाहिँ हुङ्मी जिनजिनहान भनेको एकदम रोमाञ्चक रोमान्टिक यागी र फेउको चाहिँ कलाकारको सिल्काम नानु नियन्गी भनेको चाहिँ एकदम वास्तविकता झल्काउने अभिनय, वास्तविक भावना झल्काउने अभिनय। सिल्काम नानु नियन्गी भनेको चाहिँ एकदम यथार्थपरक अभिनय हैन, अभिनय र सुन्दर भिडियो। अघि देखेको थियो नि ब्युटिफुल सिनेमेटोग्राफी भनेर भनेको थियो नि, एकदम खतरा खालको सिनेमेटोग्राफी, एकदम खतरा भिडियो, राम्रो भिडियो आदि इत्यादिले चाहिँ आदि इत्यादिद्वारा ठुलो लोकप्रियतालाई प्राप्त गरिरहेको छ भनेर भनौँ। अब हेर्नु है त, अब यहाँ तल हेर्दाखेरि एन्सर छान्नुपर्छ। अघि बुझेको छ भने हामीले यो मजाले गर्न सकिन्छ। के ड्रामा चाहिँ मचिन थेन्सुरो साराङुल फातको स्मिता। के ड्रामामा चाहिँ एकदम शानदार डान्सले चाहिँ माया पाइरहेको छ, होइन नि त। कहाँ ड्रामामा तपाईँ एउटा कुरा, एउटा कमन सेन्स के पनि लाउनु भन्दाखेरि ड्रामामा डान्स चाहिँ हुँदैन है। अब हाम्रो नेपाली फिल्महरूमा पनि तपाईँको के हुन्छ, डान्स हुन्छ। हिन्दी फिल्ममा पनि डान्स हुन्छ। किन भन्दाखेरि त्यो हिन्दी फिल्मबाट प्रभावित भएर नेपाली फिल्म बनाएर 5वटा जति गाना राख्ने, 2-3वटा जति फाइट राख्ने, उस्तैमा चाहिँ अलिक धेरै फाइटवाला छ भने चाहिँ एक्सन मुभी छ भने चाहिँ अलिक धेरै फाइट राख्ने। अब त्यो कलाकार कस्तो छ, अब एक्सन ओरिएन्टेड छ भने एक्सन धेरै राख्ने। कोरियन फिल्ममा ड्रामामा डान्स हुँदैन। डान्स केमा हुन्छ? तपाईँको गीतमा हुन्छ, केपापमा हुन्छ, खतरा डान्स हुन्छ। अब यहाँनिर चाहिँ के भनौँ, के ड्रामामा चाहिँ एकदम शानदार डान्सले चाहिँ माया पाइरहेछ। अब यो डान्स चाहिँ मचिन थेन्सु चाहिँ कहाँ छ? ए केपापमा चाहिँ छ नि त। यहाँ त के भन्दैछ? के ड्रामामा भन्दैछ। के ड्रामामा त के हुन्छ? एकदम रोमान्टिक के अरे कहानी हुन्छ, कलाकारको वास्तविक अभिनय हुन्छ, यथार्थपरक अभिनय हुन्छ, अनि सुन्दर सिनेमेटोग्राफी हुन्छ के ड्रामामा चाहिँ। तर यो मचिन थेन्सु भनेको चाहिँ कहाँ छ त भन्दाखेरि हेर्नु त केपापमा छ। यो कुरामा झुक्किनु भएन, यो भएन। कतिको बुझ्दै हुन्छ, बुझ्ने कोसिस गर्नु होला होइन, हरेक कुराहरू बुझ्ने कोसिस गर्नुपर्छ, होइन भने गाह्रो छ। 한국의 आइडल भनेको कोरियाको आइडल ग्रुप चाहिँ, आइडलको ग्रुप चाहिँ जुन तपाईँको यो ब्ल्याक पिङ्कहरू छ, बिटिएस छ होइन, अब अरू अरू पनि धेरै छ होइन। अब तपाईँको पुरानो केटाहरूकोमा हाम्रो पुरानो पाठमा बिग ब्याङ भन्ने पढाएको थियौँ, त्यो पनि केटाहरूको ब्यान्ड हो होइन। शून्य सिधे भन्ने पढाएको थियौँ पहिला, हो त्यो पनि ग्रुपहरू भयो, आइडल ग्रुपहरू भयो। कोरियाको आइडल ग्रुप चाहिँ विदेशमा लोकप्रिय छैन अरे, कहाँ छैन नि, विदेशमा पनि लोकप्रिय छ नि। तपाईँ यहाँ के भन्दैछ? ब्ल्याक पिङ्कहरू आदि इत्यादि यहाँ भएका बिटिएस, ब्ल्याक पिङ्क आदि इत्यादि आइडल ग्रुप चाहिँ विदेशबाट पनि ठुलो माया तान्दैछ भन्नु भनेको छ। अब यहाँनिर चाहिँ के भनौँ, लोकप्रिय छैन भनौँ, यो पनि मिलेन। केपप चाहिँ आरुमदाउन यङसाङुरो भनेको केपप चाहिँ सुन्दर भिडियोले इन्किरुल अत्को स्मृता, यो हुनु त होला होइन, तर यहाँ भनेअनुसार चाहिँ यो होइन है। केपप चाहिँ आरुमदाउन यङसाङ भनेको छ त भनेको छैन। ल हेर्नुहोस्, अब यो आरुमदाउन यङसाङ चाहिँ के भनौँ, के ड्रामामा भनौँ है, के ड्रामामा चाहिँ एकदम यस्तो भनेको छ है। अनि आरुमदाउन यङसाङ दुङरो खुन इन्किरो अत्को स्मृता, यो पनि भएन। ल अब हामी 4 नम्बरमा जाउँ। हाल्यु हाल्यु चाहिँ कोरियाको संस्कृतिको आकर्षणलाई अथवा चार्मिङलाई सेगे आलिगो स्मृता, यो चाहिँ हो। यो हाल्युले त हो नि, हाल्युले त हो नि कोरियाको संस्कृति कोरियाको चार्मिङलाई, कोरियाको क्रेजलाई, कोरियाको चाहिँ आकर्षणलाई विश्वमा यसले परिचित गराइरहेको छ, चिनाइरहेको छ। हाल्यु भनेकै मैले के भने अघि तपाईँलाई कोरियाको खाना, कोरियाको फिल्म, कोरियाको लुगा, कोरियाको ब्युटी प्रोडक्ट, कोरियाको यो जुन यसले चाहिँ विश्वमा चाहिँ एउटा प्रभाव छोड्न सफल भयो 90s दशकदेखि, त्यसलाई चाहिँ हाल्यु भनिन्छ। हो, यसले चाहिँ यो हाल्युको कारणले चाहिँ कोरियन संस्कृतिको जुन आकर्षण त विश्वमा के अरे जानकारी गराइरहेको छ, यसले परिचित गराइरहेको छ, चिनाइरहेको छ भने चाहिँ यसको चाहिँ हामीले 4 नम्बर गऱ्यौँ। ल, यसरी हामीले बुझेर एन्सर लाउनुपर्छ, कहिले पनि मिस्टेक हुँदैन। राम्रोसँग बुझ्नुहोस् है। मैले सकेसम्म चाहिँ कोसिस गरिरहेको छु होइन, तपाईँहरूले एकदम धेरै हेरेर उ गर्नुहोला, यहाँबाट फाइदा लिनुहोला। अब लिसनिङमा जान्छौँ हामी, थुत्कीमा। थुत्कीमा के भन्छ सुनौँ है त।
1번. 두 사람은 무엇에 대해 말하고 있습니까? 여기 사람들이 왜 이렇게 많아요?
근처에서 아이돌 그룹의 콘서트가 있어요.
ल, यहाँ भन्दैछ थुसारामुन मोसे थिए माराको सिन्का दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेको छ भन्दाखेरि 여기 사람들이 왜 이렇게 많아요 भन्न भनेको रहेछ है। यहाँ मान्छेहरू किन यसरी धेरै धेरै छ? अनि यजाले भन्छ खुन्छ यस नजिकैमा आइडल ग्रुपी 콘서트가 있어요। नजिकैमा आइडल ग्रुपको चाहिँ कन्सर्ट छ, आइडलको ग्रुपको होइन। भनेपछि यहाँनिर यहाँ फेरि हेरौँ त ल के भन्दैछ, 여기 사람들이 왜 이렇게 मान्ने हो, मान्ने होइन मानायो। यहाँ चाहिँ मान्छेहरू किन धेरै यसरी धेरै छ होइन, कन्सर्ट भएको छेउमा नजिकैमा त भिडभाड हुन्छ नि त होइन। यहाँ नजिकैमा तपाईँको नेपथ्यको कन्सर्ट छ भने त्यसको वरिपरि त के भिडभाड हुन्छ। अनि त्यहाँनिर तपाईँले सोध्नुहुन्छ होइन दिदी यहाँनिर त्यहाँ पसलेलाई सोध्नुहुन्छ होइन यहाँ दिदी किन यस्तो भिडभाड छ भन्न भनेपछि होइन नि यहाँनिर त त्यो नेपथ्य ब्यान्डको कन्सर्ट छ नि त, त्यही भएर भिडभाड भएको भन्न भने जस्तै नजिकैमा चाहिँ आइडल ग्रुपको चाहिँ कन्सर्ट छ भन्न भनिसकेपछि के को बारेमा कुराकानी गर्दैछन् भन्न भन्दाखेरि यो जन्मदिनको बारेमा त हुँदै होइन ल, जन्मदिन त मिलै मिलेन ल। अब उङ्गन भनेको यो चाहिँ हुटिङ अथवा तपाईँको समर्थन होइन, अब यो पनि मिलेन। अनि सपिङको बारेमा पनि होइन, यो हाल्युको बारेमा किन भन्दाखेरि यो आइडल ग्रुप भनेकै हाल्यु हो क्या, हाल्युको केन्द्र भनेर अघि केन्द्र भइरहेछ भनेर भनेको थियौँ नि होइन। हुन त कोरियालाई चिनाउने कुराहरू त धेरै छ, त्यसको पनि केन्द्रमा चाहिँ के छ, हाल्युको केन्द्रमा चाहिँ के छ त भन्दाखेरि आइडल छ भनेर भनेको थियो, आइडल ग्रुप चाहिँ छ भनेर भनेको थियो। त्यो भएर हामीले 4 नम्बर गऱ्यौँ। अब हामी 2 नम्बरमा जाउँ, सुनौँ।
2번부터 3번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 2번. 니찬한 씨, 좋아하는 가수가 있어요?
1. 저는 K-팝을 자주 들어요. 2. 저는 좋아하는 배우가 있어요. 3. 저는 K-팝 아이돌을 좋아해요. 4. 이 가수의 노래가 정말 좋아요.
ल, अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि निछानान्सी छोवा हानुन खासुगा इसयो भन्न भनेको रहेछ है। निछानान्सी छोवा हानुन खासुगा इसयो भनेको चाहिँ के हो त भन्दा निछानान्जी मनपर्ने गायक छ भन्न भन्दाखेरि, मनपर्ने गायक छ भन्न भन्दाखेरि यसको एन्सर चाहिँ म चाहिँ केपप प्राय सुन्छु भन्ने चाहिँ हुँदै हुँदैन है, यो चाहिँ मिल्दैन। मनपर्ने गायक छ भन्दाखेरि म चाहिँ केपप प्राय सुन्छु, कोरियन पप प्राय सुन्छु भन्ने मिल्दैन। छनुन छोवा हानुन फेउगा इसयो भनेको चाहिँ म चाहिँ मनपर्ने गायक छ, यो मिल्दैन। किन के गायक अरे कलाकार, हिरो भनौँ न। फेउ भनेको चाहिँ फिल्मको हिरोलाई चाहिँ फेउ भनेर भनिन्छ है, फिल्मको हिरोलाई फेउ भनेर भनिन्छ। तर यहाँनिर खासुको कुरा भइरहेछ, अब चाहिँ के भनौँ भन्दाखेरि फेउ भनेर भनौँ क्या। खासु सोध्दैछ, अब फेउ भनेर कहाँ भयो त होइन। तपाईँलाई मनपर्ने गायक छ भन्दाखेरि म चाहिँ मैले मन पराउने कलाकार हिरो छ भनेर त भएन, त्यो भएर त्यो नभएको। अब 3 नम्बरमा छनुन खेफाप आइदोरुल छोवा, यो चाहिँ मिल्छ ल।
म चाहिँ केपपको आइडल मन पराउँछु, जस्तो BTS मन पराउँछु होइन, BTS को आइडल मन पराउँछु, अथवा म चाहिँ तपाईँको यो उसको मन पराउँछु भन्ने अर्थ लाग्यो क्या। त्यो भएको भएर एन्सर 3 नम्बर भयो। यी खासुए नोरेगा छङमाल छोआयो, यो गायकको गीत साँच्चै राम्रो छ। यो छोत्था भनेको चाहिँ राम्रो हुनु हो क्या, छोत्था भनेको राम्रो हुनु, राम्रो हुनु। अनि छोआ आधा भनेको चाहिँ मन पराउनु है, छोआ आधा यो भनेको चाहिँ मन पराउनु, मन पराउनु भन्ने अर्थ लाग्छ होइन। अब यहाँनिर यो गायकको गीत राम्रो छ भन्ने कुरा मिल्दैन। मन पराउने गायक छ भन्दाखेरि यो गायकको गीत साँच्चै मनपर्छ, यो गायकको गीत चाहिँ साँच्चै मनपर्छ मिल्दैन होइन। गीतको कुरा गरेको छैन, गायकको कुरा गरेको छ। यो गायक चाहिँ साँच्चै मनपर्छ भन्न भनेको भए चाहिँ मिल्थ्यो फेरि होइन। अनि यो गायकको गीत चाहिँ साँच्चै मनपर्छ भन्दाखेरि यो मिलेन, यो चाहिँ मिल्छ है, 3 नम्बर चाहिँ ठ्याक्कै मिल्छ। ल अब त्यस पछाडि हामी 3 नम्बरमा जाउँ, के भन्छ 3 नम्बरको पनि सुनिहालौँ है त।
3번.
야구 경기를 보러 가고 싶은데 왕민 씨도 같이 갈래요?
1. 좋아요. 우리 집에서 볼까요? 2. 좋아요. 유니폼을 입었어요? 3. 좋아요. 입장권을 예매할까요? 4. 좋아요. 야구 경기를 관람했어요?
ल अब यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि हामीले यहाँनिर हेरौँ, यागु ख्याङ्गुरुल फोरा खागो सिपुन्दे, यागु खेल अथवा यागु प्रतियोगितालाई हेर्न जान चाहन्छु भन्न भन्दैछ है। हेर्नु त यहाँ के भनौँ, यागु ख्याङ्गिरुल फोरा खागो सिपुन्दे, यागु प्रतियोगिता है, बेसबल प्रतियोगितालाई हेर्न जान चाहन्छु। वाङमिन सिधो खाची खाल्यो, वाङमिनजी पनि सँगै जाने हो भनेर सोधेपछि यसको उत्तरहरूमा चाहिँ हामीले यहाँ हेरौँ के छ त भन्दाखेरि 3 नम्बरको हेरौँ के भन्दैछ त भन्दाखेरि छोआयो उरी चिबेसा फोल्कायो भन्न भन्दैछ है। यो त मिलेन नि त होइन। अब यागु ख्याङ्गी बेसबल प्रतियोगिता हेर्न जान चाहन्छु, सँगै जाने हो भन्न भन्दाखेरि सँगै जाने हो भनेर सोधेको छ, सँगै जाने हो भन्दाखेरि त्यसको उत्तर ठिक छ हामी घरमा हेरौँ त भन्ने मिल्दैन। जाने कुरा भइरहेछ त घरमा हेर्ने भन्ने कुरा हुँदैन नि त होइन। घरमा हेरौँ त अथवा घरमा हेरौँ त भन्ने कुरा त मिल्दैन यो हो। जस्तो फिल्म हेर्न फिल्म हल जान चाहन्छु, सँगै जाने हो भन्दा हामी घरमा हेरौँ त भन्ने कुरा मिल्दैन होइन, त्यसो भन्दा मिल्दैन। छोवायो युनिफर्मुल इबस्छ यो मिल्दैन। यागु खेङ्गी हेर्न जाने विचार गरे मन लागेको छ, सँगै जाने हो भन्दा ठिक छ, युनिफर्म लगाउनु भयो भन्ने प्रश्न रहेछ है। युनिफर्म लगाउनु भयो भन्ने मिलेन, युनिफर्म लगाउनु भयो भन्ने मिलेन कि। अब हामी अर्कोमा जाउँ, छोवायो इप्चाङ गनुल एमे हल्कायो, यो चाहिँ मिल्छ ल, ठिक छ। अब यागु हेर्नको लागि त इप्चाङगन किन्नु पर्यो, इप्चाङगन चाहिँ बुकिङ गरौँ त भन्ने चाहिँ मिल्छ ल, यो चाहिँ मिल्यो ल, ठिक छ। इप्चाङगन अथवा प्रवेश टिकट चाहिँ किनौँ त भन्ने चाहिँ मिल्छ। छोवायो ठिक छ, यागु खेङ्गुरुल ख्वाल्ला मेस्सयो मिल्दैन। अब के भन्दैछ त, बेसबल प्रतियोगिता हेर्न जान मन लागेको छ, सँगै जाने हो भनेर सोधेपछि होइन, सँगै जाने हो, वाङमिन सिधो खाची खाल्ले हो, सँगै जाने हो भन्न भनेपछि ठिक छ, ठिक छ, बेसबल प्रतियोगिता अवलोकन गर्नुभयो भन्ने त प्रश्न त झन् हुँदै हुँदैन। त्यो भएको भएर हाम्रो एन्सर 3 नम्बर गऱ्यौँ है। अब हामी 4 र 5 को सुन्छौँ अनि यसलाई सकिहाल्छौँ, के के भन्छ है त, ल सुनिहालौँ।
4번부터 5번까지.
ल 4 नम्बरदेखि 5 नम्बरसम्म।
다음 중 들은 내용과 같은 것은 무엇입니까? 4번.
응원단이 입고 있는 옷이 멋있어요. 저도 사고 싶어요.
우리도 유니폼을 살 수 있어요. 인터넷으로 사면 돼요.
유니폼 파는 사이트 좀 가르쳐 주세요.
ल, अब यसमा चाहिँ खाथुन गसुल रहेछ है। के भन्नु त भन्दाखेरि यहाँनिर तपाईँलाई मैले देखाइदिइहाल्छु है त। अब उङनदान भनेको चाहिँ त्यो जुन चियरिङ स्क्वाड अथवा जुन तपाईँको जुन हुटिङ गर्ने समूह हुन्छ होइन, त्यो समूहलाई चाहिँ उङनदान भन्छ। अनि उनीहरूले उङनदानले लगाइरहेको होइन, इप्को इनुन भनेको लगाइरहेको लुगा चाहिँ एकदम शानदार छ, राम्रो छ अरे, मसिस छ होइन, एकदम नाइस लभली छ, राम्रो छ, म पनि किन्न चाहन्छु भन्न भने चाहिँ केटीले किन्न चाहेको छ है। केटीले चाहिँ किन्न चाहेको छ। केटीले के भन्नु, उङनदानले लगाइरहेको लुगा एकदम राम्रो छ, म पनि किन्न चाहन्छु भनेर केटीले भन्नु। अब केटाले के भन्छ, हामी पनि युनिफर्म किन्न सक्छौँ भनेर केटाले भन्नु है। इन्टरनेट र सामेन थियो, इन्टरनेटबाट किनौँ भने हुन्छ। अब त्यस पछाडि केटीले भन्छ युनिफर्म फानुन, फानुन भनेको चाहिँ बेच्ने है। यो चाहिँ फाल्दामा नुन लाग्यो भने फाल्नुन हुँदैन, यतापट्टिको यो ल चाहिँ नबस भएपछि हट्छ, अनि फानुन भनेको बेच्ने हुन्छ है। भनेपछि के भयो त भन्दाखेरि युनिफर्म बेच्ने साइट यसो कृपया सिकाइदिनुहोस् भन्न भन्दैछ। अब यो चाहिँ महिलाले भनेको है, युनिफर्म बेच्ने साइट चाहिँ यसो सिकाइदिनुहोस् भन्न भनेको छ। अब यहाँनिर हेर्दाखेरि नामजानुन युनिफर्मुल सासुम्निदा, पुरुषले युनिफर्म किन्यो भन्ने कुरा चाहिँ गलत हो, किनेको भनेको छैन, हामी पनि किन्न सक्छौँ, इन्टरनेटबाट किन्न सक्छौँ भनेर चाहिँ भनेको छ। यो चाहिँ तपाईँलाई किन्यो भनेर पुरुषले किन्यो भन्ने कुरा चाहिँ भनेको छैन है। त्यो भएर हामीले एक नम्बरलाई गलत गऱ्यौँ है। उङनदानुन युनिफर्मुल इप्को इसमिदा, यो त ठिक हो नि त, किनभने उङनदानले लगाइरहेको लुगा एकदम राम्रो छ भनेर त महिलाले भनेको छ होइन। त्यसो भएको कारणले गर्दाखेरि दुई नम्बर चाहिँ ठिक छ, किनभने उङनदानले चाहिँ युनिफर्म चाहिँ लगाइरहेको छ भन्ने कुरा चाहिँ ठिक हो। त्यही देखेर चाहिँ महिलाले उनीहरूले उङनदानले लगाएको लुगा चाहिँ राम्रो छ भनेर चाहिँ कुरा गरेको छ। थुसारामन दुईजना मान्छे चाहिँ खुन्सतुरु फोरा खासुमिदा होइन नि त, कन्सर्ट हेर्न गएको होइन नि त, उङनदान हुन्छ त कन्सर्टमा। उङनदान भनेको त चियरिङ गर्ने एउटा चियरिङ स्क्वाड भनेर हामीले पढेको थियौँ, चियरिङ गर्ने समूह होइन, हुटिङ गर्ने समूह, समर्थन गर्ने समूह, उनीहरू चाहिँ तपाईँको केमा हुन्छ, खेल प्रतियोगितामा चाहिँ हुन्छ है, खेल प्रतियोगिता स्थलमा चाहिँ हुन्छ, तपाईँको स्टेडियमहरूमा हुन्छ, ठुल्ठुलो प्रोग्राम, ठुल्ठुलो खेलहरूमा चाहिँ हुन्छ। अब यो कन्सर्टमा त कहाँ उङनदान हुन्छ त? अब दुईजना मान्छे चाहिँ दुई कन्सर्टमा चाहिँ कन्सर्ट हेर्न गयो भन्न भनेको चाहिँ गलत हो, कन्सर्ट हेर्न गएको होइन। अब कन्सर्ट हेर्न गएको थियो भने त्यहाँ उङनदान हुँदैन थियो क्या। अब उनीहरूले त उङनदानको कुरो गर्दैछ अनि युनिफर्मको कुरो गर्दैछ, त्यो भएको भएर यसको पनि एन्सर भएन है। अब यजानुन महिला चाहिँ युनिफर्मुल फानुन साइथुल आम्निदा, यो पनि होइन। यो आम्निदा चाहिँ आल्दाबाट भएको है। आल्दाको चाहिँ तपाईँले बनिदा सुम्निदा गऱ्यो भने आल सुम्निदा हुँदैन, आम्निदा हुन्छ हो। बनिदा सुम्निदा गर्दाखेरि आल्दामा चाहिँ होइन, अब यसमा सुम्निदा गरेर गर्न पाउनुहुन्न, आल सुम्निदा हुँदैन। अब यस्तो ल फाँसीमा आयो भने हामीले इरेगुलरमा के पढाउँछौँ, ललाई पनि हटाउने अनि त्यस पछाडि बनिदा लाउने आम्निदा, यो अथवा इन्फर्मलमा चाहिँ आरायो हुन्छ। भनेपछि महिला चाहिँ युनिफर्म बेच्ने, फानुन भनेको बेच्ने साइटलाई थाहा पाउँछ, जान्दछ भन्न भनेको होइन। यो गलत हो नि त, किन भन्दाखेरि उसले युनिफर्म फानुन साइतहरू चोम खारुचे चुस्यो भनेको छ, सिकाइदिनुहोस् भन्न भनेको छ। अनि पुरुषले चाहिँ भनेको छ इन्टरनेटबाट किन्न सकिन्छ भन्न भनेको छ। अनि महिलाले इन्टरनेट जुन युनिफर्म बेच्ने साइट चाहिँ मलाई यसो सिकाइदिनुहोस् न भन्न भनेको कारणले गर्दाखेरि महिलालाई थाहा छैन। अब महिलालाई थाहा भएको भए त किन सिकाइदिनुहोस् भन्न भन्थ्यो र त, त्यो भएको भएर यो पनि भएन। यसको एन्सर 2 नम्बरमा हामीले गऱ्यौँ है, 2 नम्बर गऱ्यौँ, एकदम बुझ्नुहोस्। अब हामी 5 नम्बरमा जाउँ, के भन्छ 5 नम्बरमा। 5 नम्बरको चाहिँ हामी यसको लिसनिङ सुनिहालौँ।
5번. 김밥을 처음 먹어봤는데 정말 맛있네요.
제가 만들었어요. 김밥은 먹기 편하고 맛있어서 요즘 외국에서도 인기가 많아요.
저도 김밥 만드는 방법을 배우고 싶어요.
ल अब यहाँनिर चाहिँ के भन्दैछ त भन्दाखेरि यहाँ हेरौँ है त। अब यहाँनिर किम्पाबुल छम मग फान्नुन्दे, पुरुषले के भन्यो? किम्पाप पहिलोचोटि, छम भनेको पहिलोचोटि है, किम्पापलाई पहिलोचोटि मग फान्नुन्दे खाइ हेरेको थिएँ, खाइ हेरेँ अथवा खाइ हेरेको थिएँ, छङमाल मासिन्ने हो, साँच्चै मिठो हुँदो रहेछ नि भन्न भन्यो। छङमाल मासिन्ने हो, मासी त मिठो हुनु नियो लागेपछि रहेछ नि। अब महिलाले भन्छ छेगा मान्दुरसय मैले बनाएको हुँ, महिलाले होइन, छेगा मान्दुरस मैले बनाएको हुँ, किम्पाबुन मक्की फ्यनागो भनेको खान सहज भएर, किम्पाबुन किम्पाप चाहिँ मक्की फ्यनागो खान सहज भएर, मासिस मिठो भएर, यो जुन आजभोलि होइगुगेछ त विदेशमा पनि इङ्किगा मानायो भनेको लोकप्रिय धेरै छ। नेपालमा पनि अहिले बेच्छ तपाईँको, नेपालमा पनि तपाईँको किम्पाप बेचिरहेको हुन्छ। किन भन्दाखेरि खाना पनि सहज हुन्छ अरे, मिठो पनि हुन्छ, अनि आजकल विदेशमा पनि लोकप्रिय धेरै छ। यो चाहिँ महिलाले भनेको है, यो चाहिँ महिलाले भनेको। महिलाले के भन्यो? मैले बनाएको हुँ किम्पाप चाहिँ खाना सहज भएर मिठो भएर विदेशमा पनि लोकप्रिय छ भनेर भन्यो। अब पुरुषले के भन्छ? छदो किम्पाप मान्दुनुन, यो मान्दुनुन भनेको बनाउने भनेको है। अब मैले अघि पनि भने ऐको जस्तै फेरि म यो त हरेकचोटि तपाईँलाई भनिदिइरहन्छु, किन भन्दाखेरि सबैलाई थाहा हुँदैन नि त होइन, अनि तपाईँलाई भनेको भने गर्दा पनि थाहा हुन्छ। मान्दुलनुन हुँदैन, यता ल उता नबसायो भने ललाई हटाउनु पर्छ, मान्दुनुन भयो बनाउने भन्ने भयो। म पनि किम्पाप बनाउने फाङफक तरिकालाई फेउको सिक्न चाहन्छु भनेर चाहिँ पुरुषले भनेको, महिलाले चाहिँ आफै बनाएको है। अनि पुरुषले चाहिँ के छ, किम्पाप पहिलोचोटि खाएको। अब यहाँनिर हेर्दै जाँदाखेरि हेर्नु त, यजानुन किम्पाबुल खागे सासुमिदा, के अरे पसलबाट किन्यो भन भनेको छ, पसलबाट किन्यो भनेकै छैन, महिलाले मैले आफै बनाएको हुँ भन्न भनिरहेको छ। अनि यहाँनिर हाम्रो अप्सनमा चाहिँ के राख्यो, महिलाले किम्पाप बजारबाट किन्यो ए बजारबाट अरे पसलबाट किन्यो भन भनेको छ। सासुमिदा भनेको किन्यो सादाबाट होइन, यो भएन नि त, उल्टो भयो, ल कुरै भएन, मिलेन यो। नामजानुन येजने किम्पाबुल मग फासुमिदा, पुरुषले येजने भनेको पहिला, पहिला अथवा पास्टमा भनेको, विगतमा भनेको, पास्टमा अथवा एजने भनेको विगतमा भनेको, विगतमा किम्पाबुल मग फासुमिदा खाइहेरेको थियो अरे, होइन नि, मैले फर्स्ट टाइम खाएँ भनेर भन्दैछ। पुरुषले के भन्दैछ सुरुमै, किम्पाप पहिलोचोटि खाइहेरेको थिएँ, साँच्चीकै मिठो हुँदो रहेछ भनेर पुरुषले भन्न भनेछ। अब पहिलाचोटि यो उसले पहिलाचोटि खाएँ भन्दैछ उता लिसनिङमा चाहिँ, अब यहाँ चाहिँ पहिला पनि खाएको थियो, विगतमा खाइहेरेको थियो भन्नु भने यो गलत भयो। यसरी तपाईँहरूले छान्नु पर्यो है। अब नामजानुन किम्पाप फानुन खागेरुल आल्गो सिप सुम्निदा, पुरुष चाहिँ किम्पाप बेच्ने पसल चाहिँ के अरे जान्न चाहन्छ भन्न भनेको, आल्दा भनेको जान्नु होइन, आल्दा भनेको जान्नु, बुझ्नु, थाहा पाउनु होइन। अब आल्दामा गो सिप सुम्निदा लगायो भने के हुन्छ, गो सिप सुम्निदा भन्यो भने के हुन्छ भन्दाखेरि जान्न चाहन्छ भन्नु भनेको है। ल आल्गो सिप सुम्निदा भनेको जान्न चाहन्छ। पुरुषले किम्पाम बेच्ने पसल जान्न चाहन्छ भन्ने कुरा पनि ठिक भएन है, किन भन्दाखेरि उसले तरिका चाहिँ किम्पाप बनाउने तरिका चाहिँ जान्न चाहन्छ, तर किम्पाप बेच्ने पसल चाहिँ जान्न चाहेको भन्ने कुराहरू यहाँनिर त्यस्तो कुरा छैन। अब किम्पाप चाहिँ विदेशमा पनि हेवेएसदो भनेको विदेशमा पनि इन्किरुल कुलको हिसाबले यो चाहिँ ठिक हो। ल किम्पाप चाहिँ विदेशमा पनि लोकप्रियता तानिरहेको छ होइन, कुल्दा भनेको तान्नु, कुलको हिसाबले तानिरहेको छ। ल हेर्नुहोस् त यहाँनिर के भन्नु त भन्दाखेरि ए किम्पाप मान्दोलन फाङपबुल फेउको सिप भयो भनेर चाहिँ पुरुषले भनेको छ, बनाउने तरिका हो होइन, बनाउने पसल किम्पाप बेच्ने पसल चाहिँ जान्न चाहेको होइन, किम्पाप बनाउने तरिका चाहिँ उसले सिक्न चाहेको चाहिँ हो। अनि यहाँनिर के भनेको छ, किम्पाप चाहिँ खान सहज भएर मिठो भएर आजकल विदेशमा पनि लोकप्रिय छ। यो 4 नम्बरको एन्सर भयो, योसँग 4 नम्बर मिल्छ। अनि यहाँनिर चाहिँ पुरुषले चाहिँ के भनेको छ, किम्पाप पहिलोचोटि खाइहेरेको थिएँ, साँच्चीकै मिठो हुँदो रहेछ, मैले बनाएको हुँ, किम्पाप खान सहज भएर मिठो भएर आजकल विदेशमा पनि लोकप्रिय धेरै छ। अनि पुरुषले भन्छ म किम्पाप बनाउने तरिका सिक्न चाहन्छु भनेर भनेको छ। किम्पाप बेच्ने कहाँ बेच्छ भनेर सोधेको छैन। अब किम्पाप कहाँ बेच्छ कहाँ पाउँछ, त्यो पसल कहाँ पाउँछ भन्न भनेको भए चाहिँ नामजानुन किम्पाप खानुन खागेरुल आल्गो सिप्सुम्नेदा हुन्थ्यो। त्यो भएर यो पनि भएन, 4 नम्बर एन्सर भयो है। तपाईँले 4 नम्बर यसलाई राम्रोसँग मनन गर्नुहोस्, बुझ्नुहोस् होइन। यसका छङ्बो मुन्वाहरू सबै बुझ्नुहोस्, यसका लिसनिङहरू सबै बुझ्नुहोस्, एन्सर छान्ने क्षमता तपाईँ विकास गर्नुहोस् अनि राम्रोसँग पढ्नुहोस् है, पास गर्नुहोस्, कोरिया जानुहोस् भनेर भन्न चाहन्छु। आजको यो हामीले 30 पाठ पनि सक्यौँ, अब भोलि 31 पाठ लिएर आउने नै छौँ। हामीलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यहाँहरूको माया सपोर्ट हामीलाई सदैव चाहिन्छ नै होइन। यहाँहरूको माया बिना हामी बढ्न सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ भन्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। भोलि 31 पाठ लिएर यहाँहरूको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, 감사합니다।